जीवन बदल्न सक्दैन, तर हामी भित्र हुनुहुने महान परमेश्वर, तपाईँले मानिसलाई बुझाउन सक्नुहुन्छ। तपाईँको शब्दले मान्छेको जीवन बदल्न सक्छ। प्रभु, यो जुन विन्डो अफ टाइम तपाईँले हामीलाई दिनुभएको छ, यसभित्र हामीले गर्नुपर्ने काममा हामी उभिएका छौँ। Have your will प्रभु, तपाईँको इच्छा पुरा भएको होस्। प्रभु, हामी सुनिरहेका छौँ, अब हामीसँग बोल्नुहोस्। म एक एकजनाको कानको लोतीहरूमा यति बेला येशू ख्रिस्टको रगत लाउँदछु। त्यहाँभित्र कुनै पनि विचार पस्न पाउने छैन, तर केवल वचन मात्र प्रवेश गर्छ। हातहरूमा, खुट्टाहरूमा प्रभु तपाईँको रगत लाउँदछौँ। यो वातावरणलाई प्रभु तपाईँको रगत लाउँछौँ। प्रभु, वचनलाई सुन्न नदिने विचारहरू प्रभु, त्यो सबै कुरालाई यति बेला हामी तपाईँको कुरा मान्नलाई अधीनमा ल्याउँदछौँ। तपाईँको कुरा सुन्न सकेको होस्, तपाईँको कुरा बुझ्न सकेको होस् र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रिस्टको जिउँदो अनि पवित्र नामले, आमेन। हामी हिजो यात्रा गर्दै थियौँ अनि हिजोको यात्रामा हामी यो ठाउँ लङ्कापाडामा हामी आइपुग्यौँ। कुनै पनि यात्राको एउटा गन्तव्य छ अनि त्यो यात्रा गर्दै गर्दाखेरि हामी गन्तव्यमा पुगेनौँ भने चाहिँ हामीलाई थाहै हुँदैन हामी कहाँ गइरहेका छौँ। अनि बाइबलले भनेको छ, अन्धाले अन्धालाई अगुवाई गर्यो भने चाहिँ, बाटो डोर्यायो भने चाहिँ दुवैजना खाल्डामा पर्छ भनेर परमेश्वरको वचनले भन्दछ। तपाईँ र मेरो विश्वासको जीवनको पनि एउटा गन्तव्य छ, एउटा डेस्टिनेसन छ। हामीले जुन विश्वासको यात्रालाई सुरु गरेको छौँ, जो चाहिँ उद्धारदेखि सुरु भएको छ, त्यसको एउटा गन्तव्य छ। अनि यदि त्यो आफ्नो गन्तव्यमा पुगेन भने हामी नोवेयर हुन्छौँ। कहाँ जाँदैछौँ हामी आफैलाई पनि थाहा हुँदैन। हाम्रो गवाईको जीवन भनेको चाहिँ के हो भन्दाखेरि हामी आफ्नो गन्तव्यमा, एउटा डेस्टिनेसनमा पुग्छौँ। हिजो हामी गान्तोकदेखि यात्रालाई सुरु गर्दै थियौँ अनि त्यो यात्रालाई सुरु गर्दै गर्दाखेरि दुई तिनवटा कुराहरू थियो। एउटा गाडी थियो, जुन चाहिँ गाडीले हामीलाई एउटा ठाउँमा पुर्याउन सक्छ। एउटा समय थियो अनि एउटा डाइरेक्सन थियो, तिनवटा कुरा थियो। अनि सँगसँगै हामी आउने मान्छेहरूको इच्छा पनि थियो। हाम्रो व्यस्तता, बाध्यता, थुप्रो कुराहरू थियो, तर यदि आउने मान्छेले नआउनु चाहेको भए आउन सक्ने थिएनौँ। तर त्यो सबै कुरा जब एक साथमा मिल्यो, हामी यो ठाउँमा, यो लङ्कापाडामा आइपुग्यौँ। अनि परमेश्वरले यो ठाउँमा जुन कुरा राख्नु भएको छ, त्यो कुरालाई हाम्रो आँखाले देख्यौँ। हामीले सुनिरहेका थियौँ, यहाँ हुनुहुने अग्रजले यसरी अगमबानी गर्नुभएको थियो अरे, 2023 सालदेखि चाहिँ यो ठाउँमा एउटा ठुलो काम हुन्छ, प्रभुको दासहरू आउँछ, प्रभुको छोराछोरीहरू आउँछ भनिकन उहाँले अगमबानी गर्नुभएको थियो अरे। उहाँले त्यो अगमबानी अलौकिक कुरालाई देखेर गर्नुभएको थियो, तर त्यो अगमबानी पनि पुरा हुनको लागि हामी सबैजना यो ठाउँमा भेला हुन पर्थ्यो। कतिजनाले यो अगमबानीलाई आज पुरा हुँदै गरेको देख्न पाइरहेको छ, अनि कतिजनाले मिस गर्यो। त्यस्तै हो हाम्रो विश्वासको जीवन पनि, हाम्रो विश्वासको हिँडाइ पनि। तर आज म तपाईँलाई तिनवटा कुरा बताउन चाहन्छु। अघि दाजुले चारवटा कुरा बताउनु भयो, तर मैले आज तपाईँलाई सिकाउने कुरा चाहिँ एकदमै आधारभूत, एकदमै बेसिक कुरा। तर थुप्रोपल्ट हामीले आधारभूत कुराहरूलाई नै बुझेको हुँदैनौँ। हामी को हौँ, मैले पाएको उद्धार के हो भन्ने कुरालाई हामीले बुझेको हुँदैनौँ। सो म त्यो कुरा तपाईँहरूलाई आज सिकाउन चाहन्छु। परमेश्वरको वचनले इफिसीको किताब 4 अध्यायको 15 के भन्दैछ भने, 14 र 15 यसरी लेखेको छ, यसरी हामी छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूको जालझेल र धूर्तता र फट्टाइले यताउता उडाएका बालकहरू जस्तो नहौ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसमै अर्थात् ख्रिस्टसमै बढ्दै जाऊ, जो शिर हुनुहुन्छ। परमेश्वरको वचनले चाहिँ हामीलाई भनेको छ कि हामी चाहिँ यताउति हुत्तिनु हुँदैन बालकहरू जस्तै। बालकहरू चाहिँ कस्तो हुन्छ भने हुत्तिन्छ, एउटा कुरा भन्यो त्यतै हुत्तिन्छ, अर्को कुरा भन्यो त्यतै हुत्तिन्छ। तर वचनले भन्दैछ हामी चाहिँ यीशु ख्रिस्टको पुरा कदसम्म बढ्नुपर्छ। अस्ति पनि म एउटा ठाउँमा बोल्दै थिएँ अनि मैले यही कुरा उहाँहरूसँग सेयर गर्दै थिएँ।
हाम्रो मण्डलीको समस्या, चर्चको समस्या, एउटा विश्वासीको समस्या चाहिँ शैतान होइन। शैतान समस्या होइन, किनभने शैतानलाई येशू ख्रीष्टले क्रुसमा हराउनु भएको हो। बाइबलले भन्छ जो म भित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। तपाईँ यति साह्रो शक्तिशाली हुनुहुन्छ, वास्तवमा सारा यो ठाउँको सबै मन्त्र तन्त्र टुना मुनि मुना बोक्सी विद्या के के हुनसक्छ सबै तपाईँको विरुद्धमा उठ्यो, सारा संसार नै उठ्यो भने पनि नि तपाईँ त्योभन्दा ठुलो हुनुहुन्छ। किन भन्दाखेरि तपाईँ भित्र हुनुहुने येशू चाहिँ महान हुनुहुन्छ। सुन्नुहोस् है, तर जबसम्म यो कुरा बुझ्दैनौ नि, हो त्यो चाहिँ समस्या हो, यो कुरा नबुझ्नु चाहिँ। सो हामी सम्झिन्छ शैतान समस्या हो, अनि हामीलाई कोही मान्छे मन परेन भने त्यसलाई पनि शैतान भन्छौँ है। पतिलाई पत्नी मन परेन उसलाई शैतान भन्छ, पत्नीलाई पति मन परेन शैतान भन्छ, भेट्नै हुँदैन, निन्दा गर्न थालिहाल्छ, ओ मेरो त बुझ्दैन, हाम्रो त हुँदैन। सुन्नुहोस्, त्यो समस्या होइन। समस्या चाहिँ के हो भने नि हामी नहुर्किनु हो। किनभने जबसम्म हुर्किँदैनौँ नि हामीलाई यसरी यो पर्दा जस्तै हुन्छ, यताबाट आयो हावा चल्यो यतै हल्लिन्छ, फेरि अहिले उताबाट हावा चल्यो भने उतै जान्छ। बाइबलमा भनेको छ मस्तुलको टुप्पोमा बाँधेको झन्डा जस्तै। मस्तुल भनेको एउटा पोल, एउटा खम्बाको टुप्पामा बाँधेको झन्डा चाहिँ के हुन्छ भने यताबाट हावा चल्यो भने त्यतै हल्लिन्छ, उताबाट हावा चल्यो भने उतै हल्लिन्छ। तर तपाईँ र मेरो विश्वासको जीवन चाहिँ यस्तो होइन। सो आज यो कुराको आधारभूत कुराहरू म तपाईँलाई केही कुरा बताउन चाहन्छु। सो प्रभुले मलाई दिनुभएको अभिषेक चाहिँ शिक्षा हो। त्यसले गर्दाखेरि त्यो शिक्षाको ठाउँबाट म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। बाइबलले भनेको छ शिक्षा र साक्षी भएको ठाउँमा जाऊ। टिचिङ एन्ड टेस्टिमनी। साक्षी चाहिँ शक्ति हो, शिक्षा चाहिँ आधार हो। सो शिक्षा र साक्षी भएको ठाउँमा जब पनि हामी जान्छौँ त्यति बेला चाहिँ के हुन्छ भने हाम्रो जीवनको बन्धन खोलिन्छ। सो तपाईँले अघि साक्षीको प्रदर्शनीलाई देख्दै हुनुहुन्थ्यो भने अब शिक्षाको जगलाई पनि हामी केही कुरा सिक्नेछौँ। सो तीनवटा कुरा आज हामीले सिक्न गइरहेको चाहिँ उद्धार, मुक्ति र अनन्त जीवन भनेको के हो? सायद तपाईँले भन्नु थाल्नु, आची त्यस्तो कुरा त्यो त मलाई थाहा छ। तर म तपाईँलाई सोध्न चाहन्छु, तपाईँलाई साँच्चै थाहा छ? साँच्ची नै थाहा छ? साँच्ची नै थाहा छ नि, राम्रो हो। तपाईँले फेरि एकपल्ट सुन्नुहोस्। तर थाहा छैन भने आज हामी नम्र भएर हाम्रो हृदयलाई खोलौँ, किनभने परमेश्वर चाहिँ कसकोमा आएर बस्नुहुन्छ भनेर वचनले भनेको छ। उहाँ चाहिँ त्यो मान्छेकोमा आएर बस्नुहुन्छ जो चाहिँ विनम्र छ, जो चाहिँ उहाँको वचनसँग काँप्छ। वचन आउँदै गर्दाखेरि ऊ चाहिँ थर थर हुन्छ अरे। वचन आउँदाखेरि पनि फरक नपाउने पर्ने चाहिँ संसारमा पृथ्वीमा भयङ्कर देखा पर्छ। पाप गरिरहेको हुन्छ, वचनले केही फरक पर्दैन, अगमबानीले केही फरक पर्दैन। तर साँच्चीकै नम्र मान्छे चाहिँ नि वचन आउँदा चाहिँ काँप्छ, बुइ यो वचनले त्यस्तो भनेको रहेछ, डराउँछ, उसको हृदयभित्र एक किसिमको भय आउँछ। आज म तपाईँलाई वचनबाट केही कुराहरू सिकाउन गइरहेको छु। तपाईँले मसँग एफिसीको किताब 2 अध्यायको 1 देखि खोलिदिनुहोस् कृपया। 2 अध्यायको 1 देखि सबैजनाले खोलिदिनुहोस्, हेर्नुहोस्। अनि विशेष गरिकन तपाईँहरू जतिजना अग्रजहरू हुनुहुन्छ, आयोजक हुनुहुन्छ, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले जुन प्रभुको आवाजलाई सुनिकन यो कुरा गर्नुभयो अनि तपाईँहरू यहाँ आइदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद। तर परमेश्वरको वचनलाई जब हामी सुन्छौँ अनि व्यवहारिकतामा ल्याउँछौँ, त्यसले चाहिँ फल फलाउन थाल्छ। अनि जतिजनाले रुन्दै यो ठाउँको लागि बिउ छर्नु भएको छ, प्रार्थनाको बिउ, आफ्नो आफ्नो सबै कुरालाई दिइकन तपाईँ यो ठाउँलाई यो हुन दिनुभयो, प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्। प्रभुको नाममा दिएको एक कचौरा चिसो पानी पनि, त्यसको पनि प्रभुले हिसाब राख्नुहुन्छ। बाइबलले यसरी भन्दैछ, एफिसीको किताब 2 अध्यायको 1 देखि म पढ्दैछु, तिमीहरू आफ्नो अपराध र पापद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। आमेन। परमेश्वरको वचनले के भन्दैछ हेर्नुहोस् है, तिमीहरू आफ्नो अपराध र पापद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। जब म मेरो अपराध र पापमा मरेको थिएँ नि, त्यति बेला चाहिँ प्रभुले मलाई जीवित पार्नु भएको। अपराध भनेको के हो? पाप भनेको के हो? कोही कोही बेला हामी त्यो बाइबलमा लेखेको उद्धार, मुक्ति, अनन्त जीवन एउटै सम्झेको जस्तै अपराध र पापलाई पनि एउटै सम्झिरहेको हुन्छौँ। अपराध भनेको चाहिँ के हो भन्दाखेरि नि, परमेश्वरले राख्नु भएको जुन परमेश्वरको धार्मिक व्यवस्था, धार्मिक वचन, त्यसलाई चाहिँ जानी जानी तोड्नु, जे चाहिँ नगर्नु भनेको छ त्यसलाई खुब साहससँग गर्नु, त्यसलाई चाहिँ अपराध भन्छ। अनि पाप भनेको चाहिँ परमेश्वरको व्यवस्थालाई भङ्ग गर्नुलाई चाहिँ पाप भन्छ। सो तपाईँलाई थाहै छैन, पाप चाहिँ नि अन्जानमा पनि हुन्छ। मलाई थाहै थिएन कि मैले व्यभिचार गर्नु हुँदैन, त्यो पाप हुन्छ। तर मैले थाहा भएर पनि गर्छु नि, त्यसलाई चाहिँ अपराध भन्छ। सो पाप र अपराधमा चाहिँ तिमी मरेको थियौ भन्दैछ बाइबलमा। अनि त्यति बेला चाहिँ प्रभुले तिमीलाई के गर्नुभयो? उहाँले जीवित पार्नुभयो भनेर लेखेको छ। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनआज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दथ्यौ। तिम्रो अतीत कस्तो थियो भन्दाखेरि, मेरो अतीत कस्तो थियो भन्दाखेरि चाहिँ मैले जे पनि गर्थेँ त्यो चाहिँ संसारको रीति अनुसार गर्थ्यो, रीतिथितिलाई म पछ्याउँथेँ। आकाशको शक्तिको मालिक अर्थात् अनाज्ञाकारिताको सन्तानमा काम गर्ने आत्मा अनुसार म गर्थेँ, जे पनि गर्थेँ। मलाई लागिरहेको छ मैले मेरै खुसी गरिरहेको छु भनिकन वास्तवमा पापले मलाई एउटा दासत्वमा, अन्धकारले मलाई एउटा दासत्वमा लगेको थियो। अनि त्यसको फलस्वरूप मैले गर्दै गरेको हरेक कुराहरू गलत थियो। अनि बाइबलले भन्छ कि हामी पनि अरू मान्छेहरू जस्तै कस्तो थियौँ भन्दाखेरि चाहिँ हामी पनि अरू मान्छेहरू जस्तै क्रोधको सन्तान थियौँ। स्वभावले नै, हाम्रो स्वभावभित्र नै कस्तो थियो भन्दाखेरि चाहिँ हाम्रो स्वभावलाई हेर्दाखेरि नै है परमेश्वरको क्रोध खनिने योग्यको स्वभाव थियो। हामीलाई थाहा थियो एक किसिमले कि मैले गरेको कुराले चाहिँ मलाई एक दिन कहीँ पुऱ्याउँछ। अन्त त मान्छे मर्नदेखि डराउँछ। मर्दै गरेको मान्छेलाई तिमी मर्नु चाहन्छौ भन्यो भने नि प्रायःले भन्छ अह म मर्दिनँ। किन भन्नुहोस् त? निश्चयता छैन। कहाँ जान्छ जान्छ मरेपछि, निश्चयतै छैन। यदि उसको जीवनमा निश्चयता छ भने नि उसलाई डर लाग्दैन मृत्युदेखि। अन्त त बाइबलले भन्छ के कुराले हामीलाई ख्रिस्टको प्रेमदेखि अलग गर्छ? के त्यो मृत्युले हो भनेको छ। जुन दिन नि हाम्रो जीवनमा निश्चयता आउँछ नि, हामी केही कुरादेखि पनि डराउँदैनौँ। हामी गति छाडा हुन्छ भनेको होइन, हामीलाई डर लाग्दैन। डरको हामीसँग सम्बन्धै हुँदैन, डरदेखिको सम्बन्ध तोडिन्छ। तर अघि प्रभुमा आउनुभन्दा अगाडि चाहिँ हाम्रो स्वभावले, हाम्रो स्वभाव भनेको चाहिँ हाम्रो बोली, हाम्रो वचन, हाम्रो उठाइ, हाम्रो हिँडाइ, हाम्रो सम्बन्ध, पैसा चलाउने तरिका, मान्छेसँगको व्यवहार, विवाहभित्रको सम्बन्ध, त्यो सबै कुरामा के थियो भन्दाखेरि चाहिँ नि त्यो सबै स्वभाव नै गलत थियो। केही पनि राम्रो गर्दैन थियौँ। मान्छेको अगाडि राम्रो गर्थ्यौँ, तर मान्छेको पिठ्यु पछाडि मलाई कसैले नदेख्ने ठाउँमा चाहिँ म गल्ती गरिहाल्थेँ। त्यो चाहिँ क्रोधको स्वभाव, त्यसलाई परमेश्वरको वचनले भन्छ। तर 4 पदले हेर्नुहोस्, यहाँ भन्दैछ, तर परमेश्वरले चाहिँ जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभएको हो। कतिजना मान्छेले परमेश्वरको प्रेमलाई लत्याइरहेको हुन्छ। कतिजनाले आफैलाई एकदमै के भन्नु, मैले परमेश्वरको प्रेम कमाएको भनेर सम्झिरहेको हुन्छ। होइन, परमेश्वरले हामीलाई प्रेम गर्नुभएको हो। त्यो परमेश्वरको चरित्र हो, आफ्नो महान प्रेमद्वारा। सबैजनाले भन्नुहोस् त, महान प्रेम भन्नुहोस् त। प्रेम त कतिवटा छ नि। अहिले मेरोमा पैसा छ नि, मेरो थुप्रो प्रेमीहरू निस्किन्छ। लटरी पर्यो भने तपाईँको नि है सबैजना आफ्नो मान्छे निस्किन्छ। गान्तोकमा एक दिन एकजना मान्छेको 8 करोड लटरी पर्यो। साँच्ची भएको घटना भन्दैछु। 8 करोड लटरी पर्यो। लटरी पर्नुभन्दा अगाडि चाहिँ उसलाई कसैले हुर्काएको थिएछ। अब उसको आमा बाउ को हो थाहा छैन, तर लटरी परेको भोलिपल्टदेखि यति साह्रो बेसी आफ्नो मान्छे निस्क्यो उसको। आफ्नो मान्छे जतासुकै यता पनि आफ्नो। त्यो मान्छेलाई यति साह्रो भयो कि रोडमा हिँड्नु पनि सकेन ऊ। त्यहाँदेखि चाहिँ गाडी किनेर गाडीमा कालो ऐना लगाएर हिँड्नु थाल्यो। किन? जसले भेट्यो भने आफ्नो भनिहाल्छ, भानिज भनिहाल्छ, भतिजो भनिहाल्छ, काका अङ्कल भनिहाल्छ। परमेश्वरको प्रेम चाहिँ त्यस्तो होइन। परमेश्वरले चाहिँ हामीलाई महान प्रेमले माया गर्नुभएको। महान प्रेम भन्नुहोस् त, तपाईँको छेउको साथीलाई भन्नुहोस् त, प्रभुले मलाई महान प्रेमले माया गर्नुभएको छ। अन्त त यसकारण भनेको छ त्यहाँ 5 पदमा हेर्नुहोस् त, त्यहाँ 5 पदमा के भन्दैछ भने पापमै मरेको अवस्थामा प्रभुले चाहिँ हामीलाई ख्रिस्टमा के गर्नुभयो अरे? जिउँदो बनाउनु भयो। तपाईँले छेउको साथीलाई भन्नुहोस् त, मलाई ख्रिस्टमा प्रभुले जीवित पार्नु भएको छ।
अब त्यो जीवित भनेको त अन्त म सास त अस्तिदेखि प्रभुलाई नपाउँदा पनि फेरि राख्थेँ त। कतिजनाले त्यस्तो मूर्ख सवाल जवाब गर्छ या त बुझ्दैन, त्यसको कुरा गरेको होइन। जीवित हुनु भनेको चाहिँ नि परमेश्वरले एउटा मान्छेलाई चाहिँ जीवित कति बेला देख्छ भन्दाखेरि चाहिँ नि जब ऊ यीशु ख्रीष्टमा बचाइएको हुन्छ। प्रभु यीशु ख्रीष्टमा जबसम्म एउटा मान्छेलाई बचाइएको हुँदैन नि, त्यसले तबसम्म चाहिँ परमेश्वरले उसलाई जीवित नै देख्दैन। अनि बाइबलले भनेको छ परमेश्वर चाहिँ जिउँदोहरूको परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँको छेउको साथीलाई भन्नुहोस्, परमेश्वर चाहिँ जिउँदोहरूको परमेश्वर हुनुहुन्छ। हामी बचाएको छैन भने नि यहाँ तलबाट गीत गाउँदै गरेको हुन्छ, प्रभु मेरो प्रभु मेरो प्रभु ओ मेरो प्रभु, हामी रुई पनि हाल्छौँ गीत गाउँदै गर्दाखेरि, भावनामा हामी बगी पनि हाल्छौँ। तर नि जबसम्म एउटा मान्छे यीशु ख्रीष्टमा जीवित भएको हुँदैन नि, परमेश्वरले उसलाई जीवित नै देख्दैन। अनि प्रभु चाहिँ जीवितहरूको परमेश्वर हुनुहुन्छ। याद राख्नुहोस्, यो कुरालाई आज मनभित्र राख्नुहोस्। सबैजनाले भन्नुहोस् त, प्रभु चाहिँ जीवितहरूको प्रभु हुनुहुन्छ। सो यो कुरालाई अझै अगाडि बढाएर लान्छु। सो यहाँ भन्दैछ, यसकारण हामी पापमा मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँग जीवित पार्नु भयो। किन चाहिँ ख्रीष्टसँग जीवित पार्नु भयो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट हाम्रो पापको लेखी उहाँले मानिसको शरीरलाई धारण गर्नुभयो। परमेश्वरले चाहिँ मानिसको शरीरलाई धारण गर्नु, यो कस्तो अचम्मको प्रेम हो, कस्तो अचम्मको प्रेम हो। उहाँले चाहिँ नि मेरो जस्तै शरीर धारण गर्नुभयो। बाइबलले भन्छ परमेश्वर त ज्योति हुनुहुन्छ, परमेश्वर बसेको ठाउँमा त कोही पनि पुग्न सक्दैन। परमेश्वरलाई थाहा थियो यो कुरा। यस कारणले गर्दाखेरि कोही नपुग्न सकेको कारणले गर्दाखेरि नि उहाँ आफै नै मानिसको शरीरलाई धारण गरिकन आउनुभयो। अनि त्यो पापको मूल्यलाई उहाँले आफ्नो शरीरमा चुकाउनु भयो, उहाँ मारिनु भयो अनि उहाँ गाडिनु भयो। जुन दिन तपाईँले मैले प्रभुलाई विश्वास गर्छौँ नि, हामी पनि विश्वास गरेको दिन चाहिँ यीशु ख्रीष्टसँग जीवित भएका हुन्छौँ। त्यसले गर्दा त बप्तिस्मा लिएको त है। बप्तिस्मामा के गर्छ? पुरानो मान्छेलाई पानीभित्र डुबाइदिन्छ नि है, लास गाडेको जस्तै। निस्किँदाखेरि के हुन्छ? ऊ जिउँदो भयो। यसो हेर्दाखेरि बाहिरबाट त के पनि देखेन, बाहिरबाट देख्दाखेरि त केही जस्तो पनि लागेन, पानीमा हाल्यो निकाल्यो। तर नि आत्मिकी संसारमा चाहिँ त्यो घटना चाहिँ कस्तो हुन्छ भने नि, एउटा मरेको मान्छे चाहिँ गाडेको हो, अनि अर्को मान्छे जो त्यही मान्छे जब पानीबाट बाहिर निस्क्यो नि, ऊ चाहिँ ख्रीष्टसँग जिउँदो भएको हो। सुन्नुहोस् है, त्यसले गर्दाखेरि बप्तिस्मा महत्त्वपूर्ण छ। अब त्यहाँ जान्न चाहदिनँ, तर हामी के हो भन्ने सायद कतिजना अड्किराख्नु भएको होला। कतिले भन्छ, ओ म प्रभुलाई विश्वास त गर्छु कि, विश्वास त गर्छु, तर म कतिवटा कदम चाल्न सक्दिनँ। हेर्नुहोस् है, प्रभु चाहिँ कसको प्रभु हुनुहुन्छ अरे? हजुर हजुर हजुर, जोडले भन्नुहोस् त, कसको प्रभु हुनुहुन्छ? प्रभु चाहिँ जिउँदोहरूको प्रभु हुनुहुन्छ है, मरेकाहरूको प्रभु हुनुहुन्न है। सो त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले हामीलाई यीशु ख्रीष्टसँग जिउँदो पार्नु भएको भनेको चाहिँ त्यो हो। तपाईँलाई सोध्न चाहन्छु, के तपाईँ यीशु ख्रीष्टसँग जीवित हुनुभएको छ? मलाई यसको उत्तर नदिनुहोस्, राम्रोसँगले सम्झिनुहोस्। यो भनेको चाहिँ के हो तपाईँले सम्झिनुहोस्। अनि त्यसको बादमा भन्दैछ, अनुग्रहबाट तिमीहरूले उद्धार पाएका छौ। केबाट पाएको रहेछौ? हजुर, सबैले भन्नुहोस् त, मैले अनुग्रहद्वारा उद्धार पाएको हो, मेरो कामबाट होइन। त्यो चाहिँ परमेश्वरको सित्थैको वरदान हो। अब हेर्नुहोस्, उद्धार भनेको चाहिँ के रहेछ, मैले तपाईँलाई त्यसको परिभाषा दिएँ। अनि त्यो चाहिँ किन गर्नुभयो अरे भन्दाखेरि चाहिँ नि, त्यो चाहिँ किन गर्नुभएको भन्दाखेरि यहाँ यसरी लेखेको छ, 7 पदलाई हेर्नु भने, यो चाहिँ ख्रीष्ट यीशुमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदो युगहरूमा देखाउनलाई हो। उद्धारको जुन चाहिँ सम्पत्ति छ नि, तपाईँले चाहिँ यो युगमा देख्नुहुन्न, तर आउनेवाला युगमा तपाईँले देख्नुहुन्छ। त्यसले गर्दाखेरि उद्धारलाई हल्का लिनु हुँदैन, उद्धारलाई हामीले हल्का लिनु हुँदैन, किनभने त्यसको चाहिँ असीम सम्पत्ति छ। असीम। तपाईँले नि एउटा सानो हिराको टुक्रा भेटायो भने कस्तो मान्छेले बेसी जोगाड गर्छ है। एक दिन एकजना भाइले नि त्यो यस्तो त्यो खन्छ नि, माइनिङ खन्छ नि, माइनिङ खन्नेमा एउटा यस्तो कुनै के ग्लासको के टुक्रा भेटाएछ, यसो ऐनाको टुक्रा त होइन तर त्यो यसो ग्लास नै रहेछ भन्नु चाहिँ। अनि उसले पुरा पोको पारेर, म अफिसमा थिएँ, लिएर आएछ, दाजु तपाईँलाई एउटा कुरा देखाउनु पर्नेछ, तपाईँ थुप्रो कुरा जान्नुहुन्छ, के छ भाइ? है एकछिन यता आउनुहोस् न, कुनामा लग्यो उसले मलाई। म पनि गएँ उसँग कुनामा है, उसको झोलाबाट, कालो झोलाबाट पोका निकाल्यो, यत्रो बडो रहेछ, पोका निकाल्यो, पुरा बेरेको रहेछ। निकाल्दा निकाल्दा निकाल्दै त्यसको एउटा सानो चोइटा पनि रहेछ, देखाएँ, दाजु हेर्नुहोस् न, हाम्रो घरको छेउमा एउटा माइनिङ खन्दैछ कि, त्यसमा यो यस्तो यस्तो भेटाएँ मैले, के हो यो, हिरा त होइन, अब के हो मलाई पनि थाहा छैन, थाहै छैन के हो, प्लिज तपाईँले रिसर्च गरिदिनुहोस् न। अब उसले भन्दाखेरि त मलाई पनि डरसरी लाग्यो त्यो राख्नु, भरे फेरि उसले कहाँबाट लिएर आएको हो, पुलिसले थाहा पायो भने के हो, यस्तो डरसरी भयो। तर भए तापनि मैले मेरो भाइ भएको कारणले गर्दाखेरि मैले राखेँ। आज म तपाईँलाई खुल्ला भन्न सक्छु किनभने त्यो हिरा थिएन, हिरा भएको भए त सायद भन्नै सक्ने थिइनँ होला तपाईँलाई। अन्त मेरो पाला खोजेँ, पुरा खोजेँ, इन्टरनेटमा पनि गएर रिसर्च गर्दै बिचरा उसले कस्तो भ्यालुएबल सम्झिरहेको छ। सो मेरो पनि केही जिम्मा छ, उसले मलाई त्यत्रो तपाईँ दाजु गरिदिनुहोस् न, म त जान्दिनँ पनि चिन्दिनँ पनि, तपाईँ त ठुल्ठुलो मान्छेहरूलाई पनि चिन्छ। उसले मलाई भने, मलाई पनि माया लाग्यो त्यसो भन्दै गर्दाखेरि। भरे मैले अल्टिमेटली एकजना मान्छेलाई भेटाएँ जसले चाहिँ नि त्यो टेस्ट गर्नु जान्दो रहेछ, त्यो ढुङ्गाहरूलाई जाँच गर्नु सक्ने उसकोमा मसिन रहेछ। खोज्दै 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 पुगेँ त्यो मान्छेकोमा, अनि मेरो पाला लगेर दिएँ उसलाई, यो हेरिदिनुहोस् त तपाईँको मेसिनमा के हो यो है। उसले यसो ल्यायो, उसको मेसिनमा हाल्यो, राम्रोसँगले हेऱ्यो, कहाँबाट भेटाउनु भयो भने, होइन कसैले मलाई चेक गर्नु दिएको, उसले भने यो ऐनाको टुक्रा हो भन्यो। सुन्नुहोस् है, हामीलाई नि कोही कोही बेला नि ऐनाको टुक्रा हिरा जस्तो लाग्यो भने नि हामी कस्तो बेसी पोको पारेर कालो झोलामा हालेर लान्छौँ। तर नि उद्धार चाहिँ नि त्योभन्दा वास्तविक कुरा हो, तर त्यो उद्धारलाई चाहिँ हामीले बेवास्ता गरिरहेका छौँ। बाइबलले भनेको छ उद्धारको धन चाहिँ प्रभुले आउनेवाला युगमा हामीलाई दिनुहुन्छ। आउनेवाला युगमा, यो युगको कुरा गरेको छैन, यो युगमा त उहाँले हामीलाई सम्हाल्नुहुन्छ, उहाँले हामीलाई आफ्नो अनुग्रह देखाउनुहुन्छ, तर धन चाहिँ नि पाउनु बाँकी नै छ। छेउको साथीलाई भन्नुहोस्, धन पाउनु बाँकी नै छ भन्नुहोस् त। खास चिज त पाउनु बाँकी नै छ। बाइबलले भन्दैछ उहाँले के गर्नुहुन्छ अरे, उहाँले हामीलाई आउनेवाला युगमा उहाँको असीम सम्पत्तिलाई देखाउनुहुन्छ, किनभने अनुग्रहबाट तिमीहरूले उद्धार पाएका छौ, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। उद्धार चाहिँ परमेश्वरको वरदान हो। सबैजनाले भन्नुहोस् त, उद्धार चाहिँ परमेश्वरको वरदान हो। यो मैले मेरो कामद्वारा पाएको होइन। सुन्नुहोस् है, पहिलो कुरा यो हो बुझ्नुपर्ने। तर त्यो चाहिँ वरदान हो। वरदान भनेको चाहिँ गिफ्ट हो। वरदान भनेको चाहिँ दातामाथि आधारित छ, दिने व्यक्तिमाथि आधारित छ। वरदान गिफ्ट चाहिँ नि, गिफ्ट चाहिँ जसले तपाईँलाई गिफ्ट दिन्छ उसको इच्छा हो। तपाईँलाई सुनको औँठी पनि दिन सक्छ, तपाईँलाई हिराको औँठी पनि दिन सक्छ, या त तपाईँलाई एउटा प्याकेटमा प्याज हालेर पनि दिन सक्छ। गिफ्ट नै हो नि त उसको लागि त। जे पनि उसकै दिने माथि आधारित छ। सो उद्धार चाहिँ वरदान हो। कसको वरदान हो? परमेश्वरले हामीलाई दिनुभएको वरदान हो। सो उद्धारलाई ग्रहण गर्ने तरिकालाई चाहिँ नि विश्वास भन्छ। तपाईँले वरदानलाई कहिले पनि थाप्नु भएन भने त्यो वरदान तपाईँको हुँदैन। मैले तपाईँलाई एउटा गिफ्ट दिएँ, तर त्यो गिफ्टलाई तपाईँले थाप्नु भएन भने त्यो गिफ्ट दिने मान्छेसँगै रहन्छ। तर त्यो गिफ्ट थाप्नुको लागि चाहिँ तपाईँले के के लिएर आउनु पर्दैन मेरो अगाडि। तपाईँले कसैले तपाईँलाई गिफ्ट दिँदैछ भने तपाईँले के के लिएर आउनु पर्दैन। किन भन्नुहोस् त? त्यो चाहिँ गिफ्ट चाहिँ दिने माथि हो, सिधैको वरदान हो उद्धार। गिफ्ट र उद्धार, वरदान र इनाममा चाहिँ फरक छ। इनाम चाहिँ हामीले कमाउँछौँ, वरदान चाहिँ सिधैमा दिने कुरा। मैले किन भन्दैछु भन्दाखेरि अहिले यो कुरा भरे उता लगेर जोड्छु म यो कुरालाई बुझाउनलाई। सो उद्धार भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरको वरदान हो। अनि उद्धार चाहिँ किन दिएको त? मलाई उद्धार चाहिँ किन दिएको भन्दाखेरि त्यो चाहिँ किन यहाँ कहाँ लेखेको छ भने 10 पदमा सबैजनाले हेर्नुहोस्, उद्धार किन दिएको रहेछ, उद्धार किन दिएको हो भन्दाखेरि चाहिँ यसरी लेखेको छ, किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट यीशुमा सृजना गरेको उहाँको हातको सिप हौँ। हामी चाहिँ असल कामको निम्ति ख्रीष्ट यीशुमा सृजना गरेको उहाँको हातको सिप हो। मैले उद्धार पाएको चाहिँ नि मैले असल कामहरू गरोस् भनेर दिएको हो। बाइबलमा हामी पढ्दै गर्दाखेरि एउटा उद्धारको वस्त्र छ, एउटा धार्मिकताको वस्त्र छ। उद्धारको वस्त्र चाहिँ परमेश्वरले मानिसलाई सित्थैमा दिनुभएको वरदान हो, तर धार्मिकताको वस्त्र चाहिँ फेरि हामीले कमाउनु पर्ने हुन्छ, हामीले कमाउँछौँ। अब यो यस्तो यस्तो कुरा गर्दैछ, कहाँ चाहिँ लेखेको छ तपाईँले भन्दै हुनुहुन्छ होला, यो देखाइहाल्नु पर्यो। अहिले भरे पनि आउँछु म त्यहाँ, तर फेरि एकपल्ट देखाइहाल्नु पर्यो सो that तपाईँ कन्फ्युज नहोस्। प्रकाशको किताब 18 अध्यायको 19 अध्यायको 8 पदमा, प्रकाशको किताब 19 अध्यायको 8 पद हेर्नुहोस्, सबैले हेर्नुहोस् ल बाइबल, एकछिन डिस्ट्र्याक्टेड नहुनुहोस् ल, कोही पनि डिस्ट्र्याक्टेड नहुनुहोस्। अहिले मैले भूमिका बाँध्दैछु किनभने यहाँदेखि उता म अलिकति अझै गहिरो कुरा तपाईँहरूलाई भन्न लागिरहेको छु। यो त मलाई थाहा छ भनिहाल्छ हामीले, तर नि हो त्यही थाहा मेरो मलाई थाहा छ भन्ने एटिट्युडले गर्दा चाहिँ हामी कहिले पनि सिक्न सक्दैनौँ। यहाँ यसो भनेर लेखेको छ, चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरिन तिनलाई दियो, चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक काम हुन्। दुलहीले लगाउने वस्त्र जुन चाहिँ छ, ख्रिस्टको दुलहीले लगाउने वस्त्र, त्यो चाहिँ उसको धार्मिक कामहरूको वस्त्र हो। त्यस कारणले गर्दाखेरि इफिसीको किताब 2 अध्यायको 10 पदले भन्छ, हामी असल कामको निम्ति ख्रिस्ट यीशुमा सृजना गरिएको उहाँको हातको सिप हो। किन चाहिँ मलाई प्रभुले असल कामको निम्ति सृजना गर्नुभयो भन्दाखेरि, किनभने त्यो असल कामद्वारा चाहिँ मैले दुलहीको वस्त्रलाई म पाउँदो रहेछु। त्यो चाहिँ वरदान होइन, त्यो चाहिँ मैले कमाउनु पर्ने इनाम हो, त्यो चाहिँ इनाम हो। सो यो दुईवटा फरकलाई मैले तपाईँलाई बुझाउने कोसिस गरिरहेको छु। ओके, यो उद्धारको कुरा मैले तपाईँलाई बताएँ। अब म तपाईँलाई मुक्तिको कुरा बताउनु पर्यो। सो कतिपल्ट हामीले यस्तो सुनेको छौँ, हुनु चाहिँ अब हाम्रो शब्दकोशमा पनि अलिकति समस्या छ, हामीले बोल्ने भाषाहरूमा पनि थोरै शब्दहरू भएको कारणले गर्दाखेरि हामी सबैलाई एउटै सम्झिन्छौँ, तर उद्धार र मुक्ति चाहिँ भिन्दै भिन्दै कुरा हो। अब मुक्ति चाहिँ के हो भन्दाखेरि चाहिँ, जब मैले उद्धार पाएँ, उद्धार पाएपछि चाहिँ उद्धार चाहिँ के थियो भन्दाखेरि चाहिँ म एउटा गहिरो खाल्डामा थिएँ, पापको यति साह्रो गहिरो खाल्डामा थिएँ, त्यो खाल्डाबाट म बाहिर निस्किनै सक्दिनँ थिएँ, म निस्किनै सक्दिनँ थिएँ। मैले कति कोसिस गरेको हो, तर त्यो खाल्डा गहिरो मात्रै थिएन, चिप्लो पनि थियो, अँध्यारो पनि थियो। म नसकेको बेलामा, यस्तो थाकेको बेलामा, यस्तो गलेर के भन्नु हत्तु भएको बेलामा चाहिँ नि माथिबाट एउटा डोरी कसैले मेरो लागि फालिदियो। अनि त्यो डोरीलाई मैले समात्दाखेरि चाहिँ, त्यो डोरीले समात्दाखेरि चाहिँ मलाई माथि निकालिकन त्यो खाल्डाबाट बाहिर निकालिदियो। त्यसलाई चाहिँ उद्धार भन्छ है। परमेश्वर चाहिँ आफ्नो कृपामा, उहाँको असीम कृपाद्वारा उहाँले मलाई करुणा गर्नुभयो अनि पापमा मरेको बेलामा उहाँले मलाई के गर्नुभयो, तानेर निकाल्नुभयो। उहाँले मलाई तानेर निकाल्नुभयो अनि उहाँले मलाई आफ्नो उद्धारको चट्टानमाथि राखिदिनु भएको छ। तर त्यहाँदेखि उसो चाहिँ मलाई अगाडि बढ्ने जिम्मा प्रभुले दिनुभएको छ। अनि त्यो अगाडि बढ्ने जिम्मालाई चाहिँ मैले अवहेलना गर्नु हुँदैन। सो एउटा नयाँ जन्मेको उद्धारलाई चाहिँ एउटा नयाँ जन्मसँग पनि तुलना गरेको छ। परमेश्वरको वचनमा जब हामी पढ्छौँ, त्यो उद्धारलाई चाहिँ एउटा नयाँ जन्म भनेर बताएको छ। पहिलो पत्रुस 2 अध्यायको 1 पद। सो सबैजनाले खोल्नुहोस्, पहिलो पत्रुस 2 अध्यायको 1 पद। सबैजनाले खोल्दै जानुहोस्, हेर्दै जानुहोस् है। सो तपाईँले हेर्नु भने यसो भनेर लेखेको छ, 2 अध्यायको 1 पद, पहिलो पत्रुस 2 अध्यायको 1 पदमा यसरी लेखेको छ, यसकारण सबै दुष्टता, सबै छलकपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग। अघि मेरो जीवनमा उद्धार नपाइन्जेलसम्म मेरोमा छल कपट थियो, क्रोधको सन्तानमा भएको स्वभाव, छल कपटको व्यवहार थियो, दुष्टता थियो, ईर्ष्या थियो, निन्दा थियो। अब मैले उद्धार पाएपछि चाहिँ मेरो काम के रहेछ पहिलो कुरा भन्दाखेरि चाहिँ मैले त्यो सबैलाई त्याग्नु पर्ने रहेछ। म खाल्डामा थिएँ त्यसको। तर कतिजना उद्धार पाएको व्यक्तिले अझै पनि छल कपट त्यागेको छैन। म तपाईँलाई सोध्न चाहन्छु, के तपाईँले छल कपटलाई त्याग्नु भयो? के तपाईँ निन्दा गर्दै हुनुहुन्छ यो वचन अनुसार? के अझै पनि दुष्टता छ है? सबै किसिमको ईर्ष्या छ हाम्रो जीवनमा? यदि त्यो त्यही ठाउँमा छ भने चाहिँ नि अघि खाल्डाबाट निक्लेको मान्छे चाहिँ फेरि खाल्डामै जाने कोसिस गरिरहेको छ, अथवा ऊ त्यो खाल्डाबाट बाहिर कहिले पनि पर सरेर जान चाहँदैन, त्यही खाल्डाकै छेउमा त्यसकै डिलमा ऊ बसिरहन चाहन्छ, त्यही बसिरहन्छ। राम्रो छ मान्छे त, तर के छ, कोही कोही बेला छल कपट गर्नु मनपर्छ है, कोही कोही बेला डाहा गर्नु मनपर्छ। किन भन्दाखेरि त्यसलाई त्यागेको छैन। अब वचनले चाहिँ यसरी भनेको छैन, परमेश्वरले तिम्रो निम्ति छल कपट त्यागिदिनुहुन्छ। परमेश्वरले त्याग्नुहुन्न। कसले त्याग्नुपर्छ? हजुर, मैले त्याग्नुपर्छ। परमेश्वरले तिमीलाई निन्दा गर्ने बनाउनुहुन्छ न बनाउनुहुन्न भनेर लेखेको छैन। निन्दा नगर्ने म बनिनुपर्छ। अनि हामी प्रभुसँग त्यस्तै प्रार्थना गर्छौँ, प्रभु मलाई निन्दा गर्ने नबनाइदिनुहोस्। अनि मलाई सोध्न मनपर्छ, म थुप्रोपल्ट भन्छु, प्रभुले तपाईँलाई थोरै निन्दा गर्ने बनाएको हो? हजुर, प्रभु म कप्टी, मलाई कप्टी नबनाइदिनुहोस्, प्रभुले बनाइदिनु भएको हो। त्यो त तपाईँको चुनाव हो नि, म कप्टी हुँदिनँ भनेर चाहिँ चुनाव गर्नु पर्यो नि। तर कतिपल्ट के हुन्छ भने नि, हामी हाम्रो विश्वासको जीवनलाई चाहिँ नि कति वर्ष पुरानो विश्वासी भयो त्यसमा चाहिँ नि जहिले पनि आधार गर्छ। मलाई नसिकाउ बेसी, तिमी त हिजो अस्ति सेवकाई गरेको है, तिमी जन्मिनुभन्दा अगाडि नै मैले त प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको, मैले त उद्धार पाएको, गुड, राम्रो हो। तर के what about मुक्ति? बाइबलले भन्दैछ अब तिमीले चाहिँ उद्धारदेखि उता बढ्ने अर्को चरण चाहिँ कहाँदेखि सुरु हुँदो रहेछ भने चाहिँ छल कपटलाई, दुष्टतालाई, निन्दालाई, ईर्ष्यालाई मैले त्याग्नुपर्छ। त आज म तपाईँहरूलाई सोध्न चाहन्छु, यो प्रश्न मेरो लागि पनि त्यत्तिकै हो कि मेरो जीवनमा अझै पनि छल कपट छ, अझै पनि म ढाँट्छु, अझै पनि म गलत तरिकाहरूलाई अपनाउँछु, अझै पनि म निन्दा गर्दैछु, अझै पनि मलाई आरिस लाग्छ भने चाहिँ त्यो पापको दलदले हिलोको मुखैमा म बसिरहेको छु। बाइबलले भन्दैछ अब चाहिँ तिमीले त्यसलाई त्याग र नयाँ जन्मेको बालक जस्तै आत्मिक दुधको तृष्णा गर। नयाँ जन्मेको बालक जस्तै आत्मिक दुधको तृष्णा गर। हेर्नुहोस् न सबैजनाले आफ्नो बाइबलमा। अनि त्यसको बादमा के भन्दैछ, त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। अघि त मैले सम्झेको उद्धार र मुक्ति एउटै रहेछ भनेको न, तर यहाँ वचनले भन्दैछ तिमीले चाहिँ जब छल कपटलाई त्याग्छौ, जब तिमीले ईर्ष्यालाई त्याग्छौ, जब तिमीले दुष्टतालाई त्याग्छौ र जब तिमीले निन्दालाई त्याग्छौ, त्यहाँदेखि त्यो त्यागिसकेपछि चाहिँ नि तिमी भित्र एउटा तृष्णा सुरु हुन्छ। अनि त्यो तृष्णा चाहिँ के हो भन्दाखेरि चाहिँ आत्मिक दुधको तृष्णा हुन्छ, आत्मिक दुधको तृष्णा हुन्छ। अनि त्यो तृष्णा, एउटा नानी जन्मियो है, उद्धारलाई पनि हामी नयाँ जन्म भन्छौँ नि, तर त्यो नानी जन्मेपछि चाहिँ उसले आमाको दुध खाएन भने चाहिँ के हुन्छ, ऊ बढ्दैन। त्यस्तै प्रकारले यहाँ बाइबलले भन्दैछ तिमी त्यो सबै त्यागेर चाहिँ तिमीले के गर, आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू मुक्तिमा बढ्दै जाऊ। कहाँ बढ्दै जानु अरे? हजुर, ओके, तपाईँ बढ्दै हुनुहुन्छ, मलाई उत्तर चाहिँदैन यसको। अब यो वचनमा चाहिँ यो लेखेको छ भने चाहिँ मैले आफैलाई सोध्नुपर्छ के म मुक्तिमा बढ्दैछु त? के म मुक्तिमा बढ्दैछु? थुप्रोपल्ट नि हामी के भन्छौँ एज अ लिडर, हामी भन्छौँ ओ भाइ तिमीले आजदेखि उद्धार, मुक्ति, अनन्त जीवन पायो, अनि त्यसो भए किन पृथ्वीमा छौ तिमी? अनन्त जीवन त हामी यो पृथ्वी पार गरेर मात्रै पाउँछौँ। हामी चाहिँ कोही कोही बेला मान्छेलाई लेबल गरिदिन्छौँ, तर उद्धार पाएको मान्छेहरूको जीवन चाहिँ शैतान पनि लजाउने खालको छ। कोही कोही बेला शैतान पनि लजाउँछ। मैले भने नि मण्डलीको समस्या चाहिँ, चर्चको समस्या चाहिँ शैतान होइन, चर्चको समस्या चाहिँ नि हामीले कुरा नबुझ्नु हो। हामीले के भन्यौँ, उद्धार पाएको दिन मैले त यो तारिक बप्तिस्मा लिएको, त्यहाँदेखि त सबै मेरो त के पनि छैन, तर बेहोरा चाहिँ सबै अघिकै छ, पुरानै छ है। सुक्खा पापी थियो, भिजेको पापी मात्रै भयो तर कोही कोही बेला भिजेर पनि ढाडिन्छ नि है। ढाडेपछि चाहिँ हामी त्यो मैला सबै कोट्यायो भने झर्छ खासमा है। भिजेकै पापी भयो भने त्यो मैलालाई चाहिँ नि हामीले मजाले माड्यो भने चाहिँ झर्नु थाल्छ, त्यो निस्किन्छ। त यहाँ के भयो, बाइबलले भन्दैछ अब तिमी के गर, तिमी चाहिँ मुक्तिमा बढ्दै जाऊ, किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ। मुक्तिमा बढ्ने जिम्मा चाहिँ मेरो व्यक्तिगत हो। तपाईँको साथीलाई भन्नुहोस् त, मुक्तिमा बढ्ने जिम्मा मेरो व्यक्तिगत हो। सुन्नुहोस् है, बढ्ने चुनाव तपाईँले गर्नुपर्छ। किन आज हामी सङ्गतिमा छौँ भन्नुहोस् त? आत्मिक दुधको तृष्णाले ल्याएको तपाईँलाई। त्यो एउटा तृष्णा आयो, यहाँ सेवकाई हुन्छ अरे, यो सेवकाईमा प्रभुको छोराछोरीहरू आउँछ अरे, वचन बाँड्छ अरे, म पनि जान्छु। तपाईँ भित्रको प्राणले नि त्यो कुरालाई तपाईँलाई खिचेर ल्यायो। यहाँ नि यो लङ्कापाडामा नि एकदमै दामी मोमो पाउने रेस्टुरेन्ट छ भने नि हामीले सुन्यो भने के गर्छौँ? हामी जान्छौँ नि त्यहाँ। म पनि एकपल्ट चाहिँ जान्छु, किन भन्नुहोस् त, हामीलाई मनपर्छ त्यो कुरा। त्यस्तै प्रकारले हाम्रो प्राणले पनि त्यो कुरालाई थाहा पाउन थाल्छ कि यहाँ चाहिँ आत्मिक दुध छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो आत्मिक दुधको तृष्णा गरिकन तपाईँ यहाँ आउनु भएको छ। तर म यहाँ आउने व्यक्तिहरूलाई सोध्न चाहन्छु, के तपाईँले दुष्टतालाई, ईर्ष्यालाई, छल कपटलाई, पुरानो स्वभावलाई त्याग्दै हुनुहुन्छ? के हामी जस्ट माथिबाट हामीलाई पेन किलर मात्रै चाहिएको हो? कोही कोही बेला नै हामीलाई पेन किलर चाहिन्छ। अनि पेन किलरले चाहिँ के गर्छ, दाँत दुखिरहेको बेलामा एकछिन समाधान गर्यो, तर त्यो दाँतको समाधान चाहिँ पेन किलर होइन। दाँतको समाधान चाहिँ त्यो दाँतभित्रको किरा बाहिर निस्किने हो। कोही कोही बेला दाँत नै उखाल्नु पर्ने हुन्छ। तपाईँले त्यो पेन किलर खाएको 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 गऱ्यो भने चाहिँ भित्र नि पत्थरी बनिन्छ, स्टोन बनिन्छ। अन्त त कतिजनाको आत्मिक जीवनभित्र ढुङ्गै ढुङ्गा छ, ढुङ्गै ढुङ्गा छ। प्रभुले लाजरसलाई जिउँदो बनाउँदाखेरि के भन्नुभयो? ढुङ्गा हटाऊ भन्नुभयो। सुन्नुहोस् है, थुप्रो लाजरसहरू चाहिँ आज च्यानभित्र छ। प्रभुले भन्दै हुनुहुन्छ ढुङ्गा हटाऊ। चर्च, रिमुभ the stone. अविश्वासको ढुङ्गालाई हामीले हटाउनुपर्छ, शङ्काको ढुङ्गालाई हटाउनुपर्छ, व्यवहारलाई चेन्ज गर्न नसक्ने ढुङ्गालाई हटाउनुपर्छ। त्यो ढुङ्गा चाहिँ नि एउटा मान्छेको शरीरमा कति बेला बन्यो भन्दा नि बेसी पेन किलर खाएको छ, खाएको छ, खाएको छ, पेन किलर, किसिम किसिमको पेन किलर पाउँछ, दामी दामी चुसिरहने, दल्ने, निल्ने, चम्चीले खाने, फुटाएर खाने, चपाएर खाने, थुप्रो किसिमको। तर त्यो पेन किलरले चाहिँ नि तपाईँको दाँतको समस्या समाधान गर्दैन। दाँतको समस्या चाहिँ त्यति बेला समाधान हुन्छ जब तपाईँले त्यसको किरालाई निकाल्छ। पेन किलरले चाहिँ के गर्छ भने किरालाई चाहिँ जिउँदै राख्छ, तर किराले दिएको पीडालाई चाहिँ के गर्छ, शान्ति गरिदिन्छ। थुप्रोपल्ट नि मेरो जीवनको पीडा चाहिँ मेरो आफ्नै ईर्ष्याले गर्दाखेरि हो। मेरो जीवनको पीडा चाहिँ मेरो आफ्नै नराम्रो दुष्ट व्यवहारले गर्दाखेरि हो। जबकि मलाई प्रभुले उद्धार दिनुभयो, दलदली हिलोबाट निकाल्नुभयो, उहाँले आफ्नो उद्धारको चट्टानमाथि राख्नु भएको छ, तर म मेरो पुरानो स्वभावलाई चाहिँ त्याग्नु चाहदिनँ। त्यो स्वभाव चाहिँ मेरो पहिचान बन्नेको छ। मेरो रिसलाई त्याग्न चाहदिनँ, मेरो दुष्टतालाई त्याग्न चाहदिनँ, मेरो मूर्खतालाई त्याग्न चाहदिनँ। म आरिसे छु, तर म त्यसलाई राम्रोसँगले रङ लगाइदिन्छु, दामी छोपिदिन्छु, दामी दामी राम्रोसँगले कभर अप गरिदिन्छु, त्यसमाथि आइसिङ गरिदिन्छु है, त्यसलाई राम्रो देखाइदिन्छु, तर भित्र भने चाहिँ कुहिएको कुराहरू छ। सो बाइबलले भन्दैछ हामी चाहिँ के गर्नुपर्छ अरे भन्दाखेरि चाहिँ हामीले चाहिँ जब उद्धार पायो त्यहाँदेखि चाहिँ हामी मुक्तिमा बढ्नु थाल्नुपर्छ। चर्च, हामी चाहिँ उद्धार पाएको ठाउँमा मात्र होइन, तर हामी मुक्तिमा बढ्दै जानुपर्छ। उद्धार त पायौँ हामीलाई, त्यो त सिद्धैको वरदान थियो, तर मुक्ति चाहिँ मेरो जिम्मा हो, त्यसमा बढ्नु चाहिँ मेरो जिम्मा हो। फेरि एकपल्ट पढ्न चाहन्छु है तपाईँले, फेरि अहिले लामो भन्दाखेरि चाहिँ त्यो बाइबलको भर्स नै बिर्सिसक्छ कोही कोही बेला है। सो यहाँ यसरी लेखेको छ पहिलो पत्रुस 2 अध्यायको 1 मा, यसकारण सबै दुष्टता, सबै छल कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्ने छौ। आमेन। सो बढ्नु पर्ने हुन्छ हेर्नुहोस् है। अनि त्यसको तल 5 पदमा हेर्नुहोस् ल, 4 र 5 पद हेर्नुहोस्। यसरी लेखेको छ, उहाँ कहाँ जाऊ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ।
तिमीहरू पनि ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थर झै आत्मिक घर बनिँदै जाऊ। सो बाइबलले के भन्दैछ? हामी चाहिँ बढ्दै जानुपर्ने हुन्छ, मुक्तिमा बढ्दै जानुपर्ने हुन्छ। मुक्ति भइहालेको छैन अहिले, किनभने पहिलो पत्रुस 1 अध्यायको 5 पदमा के लेखेको छ हेर्नुहोस् त। हेर्नुहोस् है, हामी नि कति कस्तो खालको डक्ट्रिन्सहरूमा बाँचिरहेको हुन्छ। प्लिज हेर्नुहोस् तपाईँले बाइबल, कृपया हेर्नुहोस्। त्यहाँ कतिजना नि यस्तो सभामा नि शङ्काको नजरले आएको हुन्छ, हेरौँ त के भन्दो रहेछ, के सिकाउँदो रहेछ। अनि वचन हेर्नुहोस् भने पटक्कै हेर्दैन। अनि उसको चाहिँ त्यही शङ्कामा हो, अघि मैले भनेको थिएँ नि, तपाईँले भन्नुभएको सही थियो, तर वचन नहेरी भन्नुभयो। सो पहिलो पत्रुस 1 अध्यायको 5 पदमा के लेखेको छ हेर्नुहोस् त, सबैजनाले हेर्नुहोस्। पहिलो पत्रुस 1 अध्यायको 5 पद, म 1 2 3 भन्छु, हामी जोडले पढौँ। पाउनुभयो सबैले? पहिलो पत्रुस 1 को 5 पाउनुभयो? ओके, 1 2 3। आखिर समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ।
You are being protected and shielded by the power of God through your faith for salvation that is ready to be revealed in the last time.
मुक्ति कहिले प्रकट हुन्छ अरे? हजुर, कहिले? आखिर समयमा, अन्तमा पो हुन्छ भन्दैछ त। अन्त तपाईँलाई त मलाई त बप्तिस्मा लिएको दिन नै भनेको थियो, तिमीले मुक्ति पायौ भाइ भनिकन। तर यहाँ बाइबलले त भन्दैछ मुक्ति त आखिर समयमा प्रकट हुन्छ। हेर्नुहोस् है, this is the problem. मलाई चाहिँ नि मेरो विचारले भनेको कुरा सही लागिरहेको छ, तर बाइबलले चाहिँ खाँटी कुरा गर्दैछ। त्यो चाहिँ रियल कुरा हो। सो बाइबलले के भन्दैछ? 9 पदमा पनि हेर्नुहोस्, त्यसकै 9 पदमा, त्यसकै 9 पद हेर्नुहोस्, 1 को 9 पाउनुभयो? ओके। सो बाइबलले भन्दैछ तिम्रो विश्वासको प्रतिफल अनुसार चाहिँ तिमीले आफ्नो आत्माको अथवा तिम्रो प्राणको एक दिन तिमीले के पाउँछौ? मुक्ति पाउँछौ भनेर परमेश्वरको वचनले भन्दछ। अनि यो महान मुक्तिको चाहिँ नि हामीले बेवास्ता गर्नु हुँदैन, बेवास्ता गर्नु हुँदैन। सो मुक्तिमा चाहिँ हामी बढ्दै जानुपर्ने हुन्छ, मुक्तिमा बढ्दै जानुपर्ने हुन्छ। फिलिपीको किताब 2 अध्यायको 12 पद हेर्नुहोस्। फिलिपी 2 अध्यायको 12 पद, फिलिपी 2 अध्यायको 12 पद सबैजनाले हेर्नुहोस्। फिलिपी 2 अध्यायको 12 यसरी लेखेको छ, त्यो पनि हामी पढौँ ल सबैजना। फिलिपी 2 को 12। ओके, 1 2 3। यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर।
So then, my dear ones, just as you have always obeyed, not only in my presence, but now much more in my absence, complete the work of your salvation with awe and fearful trembling, critical self-knowledge.
आमेन।
Man.
हेर्नुहोस्, अघि उद्धारको बारेमा चाहिँ के भनेको थियो भने उद्धार चाहिँ सिद्धको वरदान हो, तिमीले कामद्वारा पाएको होइन, कामबाट पाएको भन्दा तिमीले घमण्ड गर्ने थियौ भन्दैछ। तर मुक्तिको विषयमा चाहिँ बाइबलले के भन्दैछ? तिमीले के गर, डर र कम्पको साथ के गर, आफ्नो मुक्तिको कामलाई के गर, पुरा गर। हो, त्यस्तै लेखेको छ तपाईँको बाइबलमा? हो, लेखेको छ। सुन्नुहोस् है, यो लेखेको पढ्नुहोस्। बाइबलले भनेको छैन तिमीलाई मुक्ति दिइहाल्यो, उद्धार पाएको दिन नै मुक्ति दियो भनेको छैन। मुक्तिको काम त तिमीले पुरा गर्नुपर्छ भन्दैछ। You have to complete, मैले पुरा गर्नुपर्छ। सो त्यसले गर्दाखेरि नि हामी यो भनेर नबस, ओ म त केही पनि जान्दिनँ, म त केही पनि जान्दिनँ, पढेको पनि छुइनँ। मान्छेले पढ्दै गरेको किताब चाहिँ अनपढले नै लेखेको हो। है, पहिलो ए कसले लेख्यो होला? पहिलो अ लेख्ने मान्छे पढे शिक्षित मान्छे थियो? थिएन नि। अशिक्षितले लेखेकै अक्षर पढिरहेको छौँ हामीले। त्यसले गर्दा त्यो बहाना हो, त्यो चाहिँ काम नगर्ने बहाना हो। बाइबलले भन्दैछ तिमी के गर भन्दाखेरि चाहिँ नि तिमीले डर र कम्पको साथ, होसियारीको साथ तिमीले आफ्नो मुक्तिको कामलाई पुरा गर। चर्च, हामी कहाँ जाँदैछौँ? मैले अघि सुरुमा भने नि, हामी हिजो यहाँ आउँदै थियौँ नि लङ्कापाडामा, हामीलाई थाहा थियो लङ्कापाडामा पुग्नुपर्छ भनिकन। तर हामी हुत्तेर नि हामी यतातिर नगएर उता कहाँ गएको भए, भुटान गएको भए, फुन्चुलिङ गएको भए हामी आउने थिएनौँ। है, बाटो त त्यता पो राम्रो रहेछ, त्यो पो रमाइलो रहेछ, है, त्यतापट्टि जानु परेको भए हामी लङ्कापाडा आइपुग्ने थिएनौँ, या त हामी आसामतिर गएको भने हामी यहाँ आइपुग्ने थिएनौँ। तपाईँको विश्वासको जीवनमा पनि तपाईँ कहाँ जाँदै हुनुहुन्छ तपाईँलाई थाहा हुनपर्छ। मेरो विश्वासको जीवनमा म उद्धारको बाटो भएर चाहिँ कहाँ जाँदैछु भन्ने कुरा मलाई थाहा हुनुपर्छ। सो पहिलो गन्तव्य चाहिँ के रहेछ भन्दाखेरि चाहिँ पहिलो चाहिँ म अघि हिँड्दै थिएँ, चिप्लेर खाल्डामा पसेको थिएँ, निस्किनै सकेको थिइनँ। तर प्रभुले के गर्नुभयो, आफ्नो उद्धारको चट्टानमाथि मलाई राख्नुभयो अनि उहाँले मलाई भन्नुभयो यो बाटो यसमा हिँड। अनि यो बाटो वचनले भन्दैछ, यो बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ मैले के के फाल्नुपर्ने रहेछ भन्दाखेरि ईर्ष्या फाल्नुपर्ने रहेछ, डाहा फाल्नुपर्ने रहेछ, क्रोध फाल्नुपर्ने रहेछ, दुष्टतालाई फाल्नुपर्ने रहेछ। परमेश्वरले फालिदिनु हुँदैन रहेछ, मैले फाल्नु पर्दो रहेछ। अनि त्यहाँदेखि के हुँदैछ, उद्धारदेखि नै त्यो मान्छे बढ्दै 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 गयो भने कहाँ पुग्छ अरे, एक दिन मुक्ति भन्ने गन्तव्यमा पुग्छ। तर कतिजनाले के भन्छ, अब बेसी धर्मी हुनु हुँदैन, अब उद्धार पायो भइगयो, उद्धार पायो भइगयो, बेसी धर्मी नहुनु, बेसी किन हल्ला गरेको, यो तुरै किन बजाएको, है मनभित्र छ त प्रभु भइगयो त। तर चाहिँ आरिस लागिरहेको छ, फेरि कप्टी भएर चाहिँ गरिरहेको छ, घुस्देरै काम गरिरहेको छ, झुटै बोलेर मात्रै काम गरिरहेको छ। तर नि हामी यदि मुक्तिमा बढ्नु हो भने चाहिँ हामीले होसियारी साथ हाम्रो जीवनलाई हामी बढाउँछौँ। सो यो मुक्तिलाई चाहिँ नि हामीले चाहिँ नि बेवास्ता गर्नु हुँदैन। हिब्रूको किताब 2 अध्यायको 1 देखि लिएर 4 पद हेर्नुहोस्। हिब्रूको किताब 2 अध्यायको 1 देखि लिएर 4 पद के लेखेको छ, यसलाई म पढ्न चाहन्छु। यसरी लेखेको छ, हिब्रू 2 अध्यायको 1 देखि लिएर 4 पद। यसकारण जे सुनेका छौ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ। हो, त्यसले गर्दा ध्यान दिएर सुन्नुहोस् है भनेको अघि है सेवकहरूले भन्छ नि अगाडिबाट, ध्यान दिएर सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है। कतिजनाले ध्यान नै दिँदैन। बाइबलले पनि भन्दैछ जे सुनेको छौ त्यसलाई कसरी सुन्नु अरे, अझै बढी ध्यान दिएर सुन्नुपर्छ। भन्नुहोस् तपाईँको छेउको साथीलाई, अझै बढी ध्यान दिएर सुन्नुपर्छ,
अझै बढी ध्यान दिएर सुन्नुपर्छ।
नत्र त हामी त्यसबाट बहकेर जान्छौँ भन्दैछ। है कतिजना बहक्यो, है यता गयो त्यतै हुत्यो, उता गयो। अघि भने नि मस्तुलको टुप्पोमा बाँडेको डोरी जस्तै अघि यहाँको पर्दा हल्लिँदै थियो, किन भन्नुहोस् हावा चल्दै थियो, अहिले यो हल्लेकै छैन। अहिले एकछिनतिर फेरि हावा चल्छ नि, जतापट्टि हावा चल्छ त्यतै हुन्छ। है कतिजना एक दुई दिन कहीँ बस्नै नसक्ने, चञ्चल चञ्चल चञ्चल, हावा नचलिन्जेल चाहिँ यसरी अड्किरहेको हुन्छ, फेरि हावा चलेपछि फेरि हावा लाग्छ। अन्त त नेपालीमा एउटा शब्द छ, हावा लागेछ यसलाई भन्छ नि, है हावा लाग्यो, आधार नै छैन उसको आफ्नो। सो बाइबलले भन्दैछ हामीले नि यो पाएको कुराहरूलाई नि, जे कुरा सुनेको छौँ नि त्यसलाई हामीले ध्यान दिएनौँ भने चाहिँ हामी त्यसबाट बहकिएर जान्छौँ। बहकिनु भनेको बुझ्नुहुन्छ? बहकिनु भनेको चाहिँ डाइरेक्सनलाई लुज गर्नु, गन्तव्यलाई गुमाइ पठाउनु। यदि स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताको निम्ति उचित दण्ड दियो भने तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने, हेर्नुहोस् है बाइबलले कस्तो कस्तो डरलाग्दो कुरा भन्दैछ है। मान्छेले भनेको कुरा अहिले नि जुन जुन देशमा छौँ हामी, यो देशको कानुनले भनेको कुरालाई हामीले मानेनौँ भने के हुन्छ? हामीलाई कानुन लाग्छ। नो पार्किङ लेखेको बोर्डमा नि ठाउँमा तपाईँले गरेर लगेर गाडी पार्किङ गर्नुहोस् त, के हुन्छ भन्नुहोस् त, के हुन्छ? फाइन हान्छ नि है, फाइन लागिहाल्यो उसलाई। किन? कानुन थियो नि नो पार्किङ भनेर, सानो कानुन थियो है, त्यो नमान्दाखेरि फाइन लाग्छ भन्दैछ। अब यहाँ यदि हामीले चाहिँ नि महान मुक्तिको चाहिँ वास्तै राखेनौँ भने चाहिँ के हुन्छ भन्दैछ। 3 पद सबैजनाले भन्नुहोस् त, महान मुक्ति भन्नुहोस् त। हेर्नुहोस् यसो महान मुक्तिको चाहिँ नि पुरा वास्ता गर्नुपर्छ है। अन्त मेरो साथीले त यस्तै जीवन जिउँछ त है, त्यो अङ्कल त प्रभु पाएको कुनै कति वर्ष भयो अरे त, उसले त कुनै कस्तो जीवन जिइरहेको छ त। ओ त्यो तपाईँको काम होइन, त्यो तपाईँको काम होइन। ओ दाउद त अन्त बेविचारमा गिरेछ त, त्यो तपाईँको काम होइन, त्यो तपाईँले हिसाब दिनुपर्छ। हजुर, मेरो खल्तीको पैसाको तपाईँले हिसाब बुझाउनुपर्छ? पर्दैन। आफ्नो आफ्नो खल्तीको आफैले हिसाब बुझाउनु पर्ने हुन्छ। त कोही कोही बेला चाहिँ हामी के भन्छ, अन्त फलानु पनि विश्वासी नै हो त, ऊ पनि विश्वासी नै हो त, अन्त ऊ त झन् पास्टर हो भन्छ। हो त्यसको जिम्मा आफै आफैले दिन्छ हरेकले।
मैले मेरो आफ्नो जिम्मा दिन्छु। सो बाइबलले भन्दैछ मैले चाहिँ महान मुक्तिको चाहिँ वास्ता राखिनँ भने चाहिँ के भन्दैछ, 3 पद हेर्नुहोस् है। तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौला भन्दैछ। एउटा नो पार्किङ लेखेको बोर्डमा त तपाईँले लगेर गाडी राख्नु भने तपाईँलाई पार्किङको फाइन लाग्छ, एउटा सानो कानुन हो त्यो त। तर यहाँ त झन् महान मुक्तिको कुरा गर्दैछ, त्यसलाई चाहिँ मैले मानिनँ भने चाहिँ म चाहिँ कसरी उम्किन्छु त, कसरी उम्किन्छु? कतिजनाले चाहिँ के सम्झिरहेको छ, कतिजना चाहिँ ढुकुर जस्तो सोझो मात्रै छ। हुन त सोझो छैन, एक्टिङ गरेको, साँच्ची नै त्यस्तो भएको भए त राम्रै हुन्थ्यो। तर ढुकुरको एउटा सोझो स्वभाव चाहिँ के छ अरे नि, ढुकुरले चाहिँ नि परबाट समस्या आउँदै गरेको थियो भने आँखा बन्द गरिदिन्छ अरे। अनि ढुकुरले सम्झिन्छ अरे समस्यै छैन भनिकन। अन्त प्रभुले हामीलाई 3वटा कुरा हुनु भन्नुभयो। साँप जस्तै चनाको, को चाहिँ साँपभन्दा विषालु हुन्छ, साँप जस्तै विषालु हुनु भनेको छैन, साँप जस्तो चनाको हुनु भनेको छ। किनभने साँपको कान छैन, सुन्दैन, बहिरै हो साँप। तर भए पनि एउटा केही झरोस् त कुत्रुकै, त्यो होसियार भइहाल्छ, अलर्ट भइहाल्छ। कान नै छैन, बहिरा, सबै साँप नै बहिरा हुन्छ। तपाईँले साँप पक्रेर हेर्नुहोस् कि कान भेटाउनुहुन्न, कहीँ पनि कान नै भेटाउनुहुन्न, किनभने त्यो बहिरा छ। तर ढुकुर चाहिँ फेरि सोझो छ, ढुकुर जस्तै सोझो। ढुकुर चाहिँ नि चराहरूमा सबैभन्दा सफा चरा हो। तपाईँको घरमा नि परेवा आएर बस्यो भने यति साह्रो फोहोर बनाइदिन्छ परेवाले। यसो परेवा र ढुकुरलाई हेर्दाखेरि एउटै देख्छ होइन। हामी चाहिँ परेवाले सताइएको मान्छे, हाम्रो घरमा पुरा परेवा आउँछ। अन्त अस्ति मैले भाइहरूलाई भन्दै, भाइहरू खुवाउ न यो परेवालाई भन्दै थिएँ। यति साह्रो फोहोरी हुन्छ, मैला हुन्छ, माथि बस्यो भने फोहोर गर्छ त्यसले, फोहोर गरेको। तर ढुकुर चाहिँ कस्तो हुन्छ नि, ढुकुर एउटा पनि फोहोरी गर्दैन, राम्रो छ, सफा छ ढुकुर चाहिँ। अनि ढुकुरको एउटा ठुलो चरित्र चाहिँ के छ अरे भन्दाखेरि नि, ढुकुरको साथी मऱ्यो भने नि, त्यसले गर्दाखेरि ढुकुरको साथी मऱ्यो भने चाहिँ उसले अर्को साथी नै बनाउँदैन अरे। अन्त त जब प्रभु येशू ख्रीष्टमाथि पवित्र आत्मा आउनु पनि ढुकुरको चिन्ह थियो। अन्त त पवित्र आत्मालाई के भन्यो, उहाँ चाहिँ तिम्रो अर्को साथी जो चाहिँ सधैँ तिमीसँग रहनुहुन्छ भनेर लेखेको छ नि। सो तर अब अर्को नेचुरल बर्ड, प्राकृतिक ढुकुरको चाहिँ के समस्या छ एउटा भन्दाखेरि चाहिँ, उसले चाहिँ परबाट गाडी आउँदैछ, ट्रक आउँदैछ, ठुलोबाट ट्रक आउँदैछ र उसले देख्यो भने चाहिँ आँखा बन्द अरे, बन्द गर्छ अरे। फर्स्ट टाइममा चाहिँ एक्लै छ भने चाहिँ आँखा बन्द गरेर बस्छ अरे, अनि ट्रकको चक्काले किचाएर लान्छ है। कतिजनाले नि त्यस्तै शैतानको ढुकुर बनिरहेको हुन्छ है। शैतानले यत्रो ठुलो ट्रक लिएर आउँदैछ है, तपाईँ उड्नै उड्न, उड्नै उड्न। त्यसले गर्दाखेरि प्रभुले अलिकति क्यारेक्टरमा ट्विस्ट ल्याइदिनु भयो। ढुकुर जस्तै सोझो, साँप जस्तै चनाको, भेडा जस्तै प्रभुको आवाजलाई सुन्ने, तीनवटा क्यारेक्टरमा हामीलाई प्रभुले बढेको चाहनुहुन्छ। सो यहाँ चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ कतिजनाले चाहिँ महान मुक्तिको वास्तै राख्दैन, वास्तै राख्दैन। एकछिनको कुराको लागि अरूले पनि गरिरहेको छ। अब हाम्रो जति पनि कुराहरू छ त्यो चाहिँ अनन्तको कुराहरू हो। हामीलाई दिएको कुराहरू चाहिँ यो युगमा प्रकट पनि हुँदैन। सो त्यसले गर्दाखेरि हामीले आज गर्दै गरेको काम चाहिँ अनन्ततालाई हेरेर गरेको हो। हामी आज सेवकहरू हौ। यहाँ चाहिँ थुप्रो सेवकहरू बस्नु भएको छ। तपाईँले प्रभुको काम गर्दाखेरि नि फुलको गुच्छाले हिर्काउँदैन सबैले, प्रायःले चाहिँ ढुङ्गाले हिर्काउँछ। फुलको गुच्छाले हिर्काउने पनि आउँछ, तर त्यो चाहिँ सिजन मात्रै हो, सानो सिजन हो। तर मोस्ट अफ the time चाहिँ ढुङ्गाले नै हिर्काउँछ। अन्त कोही कोही बेला यसो सोच्नु है, न त मैले उसको खाएको छु, न त उसले मलाई पालेको छ, न त उसले मलाई केही गरिदिएको छ, केही पनि गरेको छैन। कुन चाहिँ आधारमा चाहिँ तिमीले दोष लगाएको? कुन चाहिँ आधारमा चाहिँ तिमीले भनेको? तिमीले जुन कुरा मलाई भन्दैछौ अर्को मान्छेलाई भन्न सक्छौ? सक्दैन उसले। अर्को मान्छेको छेउमा त उसको सास पनि निस्किँदैन। तर सेवकहरू त के छ, सहिरहेको छ, सहिरहेको छ। तर सहने आधार चाहिँ के भन्नुहोस् त, ऊ पारी देखेको छ नि त, पारी, ऊ पारी देख्दाखेरि चाहिँ अहिलेको कष्ट केही जस्तो पनि लाग्दैन। ए, हिर्काउँदै गर ढुङ्गाले, है त्यो ढुङ्गालाई त म टिपेर प्रभुलाई दिन्छु, त्यो हिरा बनिन्छ, फेरि हिरा बनिन्छ। मेरो आँसुलाई उहाँले टिप्नुहुन्छ, उहाँले बोतलमा हाल्नुहुन्छ। त्यसको त मेरो यति साह्रो इनाम छ, यति साह्रो बहुमूल्य छ। त्यो किन गरेको हामीले भन्दाखेरि चाहिँ ऊ पारी देखेको कारणले गर्दाखेरि, अमेरिका देखेर होइन, कुनै देश देखेर होइन, कुनै स्पोन्सर देखेर होइन। पौलले भनेको छ हामी उहाँको खातिर त दिनभरि नै मारिनलाई लगेको भेडाहरू जस्तै छौँ।
थुप्रोपल्ट। तर कुन कुराले चाहिँ त्यो देख्न दिँदैछ, गर्नु दिँदैछ हामीलाई भन्दाखेरि पारिपट्टि देखेको छौँ, अनन्ततालाई देखेको छौँ। अनि अनन्ततामा त राजा हो, अनन्ततामा त शासक हो। अनन्ततामा तपाईँले आज मलाई दोष लाउनु हुँदैछ नि, म तपाईँलाई अनन्ततामा भेट्न चाहन्छु। त्यति बेला तपाईँ र मेरो भिन्नता देखा पर्छ। अहिले देखा पर्दैन, तर त्यहाँ पक्का देखा पर्छ। सो वचनले के भन्दैछ हेर्नुहोस् है, यहाँ भन्दैछ तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्किन्छौँ? यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरेको हो। सो यो मुक्तिमा चाहिँ बाइबलले हामीलाई भनेको छ हामी बढ्दै जानुपर्छ। अनि यो बढ्दै जानुको लागि चाहिँ हामी के गर्छौँ? छल कपटलाई त्याग्छौँ। पहिला चाहिँ दुःख लाग्छ मलाई नि, म कतिजना मान्छेहरूलाई भेट्छु है, उनीहरूको आत्मीयतालाई बात मार्छु, प्रभुसँगको हिँडाइ वरदानहरू यति साह्रो शक्तिशाली छ, यति साह्रो शक्तिशाली छ, त्यसलाई देख्दाखेरि कोही कोही बेला डाहा पनि लाग्छ, काश मैले पनि त्यस्तो वरदान पाएको भए। अब वरदान चाहिँ के छ? वरदान चाहिँ दिने माथि छ। अब मलाई दिएन, ठिकै छ नि त, उसलाई दिएको हो। यति साह्रो दामी वरदान छ, उसले यस्तो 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 के के देख्छ। अन्त त पावलले भनेको छ, ओ म कस्तो कस्तो भाषा बोलौँ, गरिबलाई दान दिउँ, सबै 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 गरौँ, तर ममा प्रेम नै छैन भने के हो त्यो? केही न के हो भनेको छ, खोक्रो हो भनेको छ। अब प्रेम चाहिँ के हो भन्दाखेरि चाहिँ नि, प्रेम भनेको चाहिँ प्रभुको वचनलाई मान्नु हो। प्रभुले भन्नुभएको छ कसैले मलाई प्रेम गर्छ भने चाहिँ त्यसले मेरो वचनलाई के गर्छ? पालन गर्छ। अब यो वचनले भन्दैछ तिमीले ईर्ष्यालाई त्याग, डाहालाई त्याग, सबै निन्दालाई त्याग। अनि त्यसो गर्यो भने चाहिँ तिमी आफ्नो मुक्तिमा बढ्दै जानु पाउँछौ। त्यसले थिचिरहेको छ हामीलाई, हामीलाई थिचिरहेको छ। अनि बाइबलले भन्छ त्यो मुक्ति चाहिँ अन्तको समयमा के हुन्छ? प्रकट हुन्छ। सो हिब्रू पहिलो पत्रुस 1 अध्यायको 5 पद अघि हामी पढ्दै थियौँ, फेरि एकपल्ट म पढ्न चाहन्छु। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि नि, यसरी लेखेको छ, तपाईँले खोल्नुहोस् मसँग। पहिलो पत्रुस 1 अध्यायको 5 पददेखि म पढ्न चाहन्छु, तलसम्म कहाँसम्म पढ्छु भने 9 पदसम्म पढ्न चाहन्छु। त्यहाँ यसरी लेखेको छ, आखिर समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीले विभिन्न कुराहरूको कष्ट भोग्न पर्छ। थोरै समय भन्नुहोस् त,
थोरै समय।
बाइबलले भन्दैछ तिमी मुक्तिमा बढ्दै जाँदाखेरि चाहिँ नि तिमीलाई राम्रो हुन्छ भनेको छैन। थोरै समयको लागि चाहिँ तिमी विभिन्न किसिमको कष्टहरूमा पर्छौ। किन एउटा मान्छे नि उद्धारदेखि मुक्तिमा बढ्दैन भन्दाखेरि चाहिँ नि, मुक्तिमा बढ्दै जाँदाखेरि चाहिँ त्यो मान्छेको जीवनमा कष्ट आउँछ। वचनलाई पालन गर्दै गर्दाखेरि वचनको सत्यताले कष्ट ल्याउँछ। तपाईँले घुस दियो भने काम भइहाल्छ, ढाँट्यो भने काम भइहाल्छ, तपाईँले घुस दिएन भने कष्ट हुन्छ। है, यो फाइल यतादेखि यता पनि सर्दैन। तपाईँले ढाँटेन भने काम नै हुँदैन, ढाँट्नै पर्ने हुन्छ। अन्त के भन्छ, के गर्नु अब संसारमा छौँ हामी, अलिअलि त ढाँट्नै पर्छ। बाइबलले भन्दैछ त्यो मान्छे मुक्तिमा बढेको छैन। मुक्तिमा बढ्ने मान्छेको लागि चाहिँ थोरै समयको लागि चाहिँ के हुन्छ अरे, विभिन्न कष्ट भोग्नुपर्छ। थोरै समय भन्नुहोस् त।
थोरै समय।
अब थोरै समय भनेको चाहिँ कस्तो भने नि, अब आज वचन सुने आज भनेको होइन। अब वचनले भन्छ पहिलो दोस्रो पत्रुस 3 अध्यायको 8 पदले प्रभुको लागि एक दिन चाहिँ 1000 वर्ष हो। अब एक दिन नै 1000 वर्ष हो भनेपछि प्रभुको थोरै समय भनेको त त्यस्तो थोरै चाहिँ होइन रहेछ। हजुर, त्यस्तो थोरै होइन। सोच्नुहोस् न, हाम्रो प्रभुको एक दिन चाहिँ हाम्रो कति वर्ष अरे? 1000 वर्ष। सो भन्नुभयो त प्रभुको एक मिनट त हाम्रो त कति वर्ष हुन्छ नि। एक दिन 1000 वर्ष भनेपछि त अब एक मिनट त कति लामो हुन्छ नि, सायद 5 वर्ष हुन्छ होला, सायद 6 वर्ष तपाईँको फाइल रोकिन्छ होला। मान्नुहुन्छ? मलाई एन्सर नदिनुहोस्, म पापी बनाउन चाहदिनँ। सबैले भन्छ ओ म मान्छु भन्छ, त्यसले नै पापी हुन्छ फेरि, किनभने बादमा गएर मान्दैन नि त। तर सोच्नुहोस्, सोच्नुहोस्, थोरै समयको लागि हामी मान्छौँ है। सो बाइबलले भन्दैछ, त्यसको मुनि भन्दैछ, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। त्यो जुन चाहिँ जाँचको समयबाट जान्छौ नि, थोरै समयको कष्टको हो, त्यो भित्रको विश्वासलाई चाहिँ यति साह्रो स्वर्गले मूल्यवान भन्दो रहेछ, मूल्यवान छ। र तिमीहरूको यो विश्वास प्रमाणित होस् र येशू ख्रीष्टको प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बन्नुहोस् भन्दैछ। यो जुन चाहिँ कष्ट हामीले पाइरहेको छ त्यो चाहिँ साँचो प्रमाणित हुनुपर्छ। मैले भन्दै हिँड्छु नि, म त साँच्चै हो, म त साँच्चीकै सेवक हो, म त साँच्चीकै सेवक हो। हेर्नु मैले कस्तो कष्ट भोगिरहेको छु, त्यो त मेरो भनाइ हो। तर बाइबलको पनि भनाइ छ, साँचो सेवक चाहिँ को हो, साँचो मान्छे चाहिँ को हो, सत्य व्यक्ति चाहिँ को हो, जसले चाहिँ आफ्नो विश्वासलाई बहुमूल्य ठानेको छ, ऊ त्यो आगोको प्रमाणबाट जानको लागि तयारी छ। सो बाइबलले भन्दैछ येशू ख्रीष्ट प्रकट हुनुहुँदाखेरि चाहिँ कहिले अरे? येशू ख्रीष्ट प्रकट हुनुहुँदाखेरि, सबैले भन्नुहोस् त, येशू ख्रीष्ट प्रकट हुनुहुँदाखेरि भन्नुहोस् त। येशू ख्रीष्ट प्रकट हुनुहुँदाखेरि चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ नि प्रशंसा, महिमा र आदरको योग्य बन्नुहोस्। मेरो विश्वास चाहिँ यो त हामी प्रभुलाई मात्रै चलाउँछौँ, प्रभु तपाईँ प्रशंसाको योग्य, तपाईँ आदरको योग्य, तपाईँ महिमाको योग्य। एक दिन नि एउटा मान्छेले नि आफ्नो मुक्तिको कामलाई पुरा गरेर जब ऊ अनन्ततामा जान्छ नि, त्यो मान्छेलाई हेरेर भन्छ अरे यसको विश्वास चाहिँ आदरको योग्य हो। जुन चाहिँ नाम प्रभुलाई चलायो नि त्यही नाम पो पाउँदो रहेछ। हेर्नुहोस् न यहाँ के भन्दैछ, तिमीहरू चाहिँ के हुन्छौ, तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदाखेरि महिमा र आदरको योग्य बन्नुहोस्। त्यो दिन चाहिँ नि स्वर्गदूतले भन्छ अरे, ओ यसको विश्वास चाहिँ महिमाको योग्य, यसको विश्वास चाहिँ आदरको योग्य। यस मुक्तिमा बढ्नु कति महत्त्वपूर्ण छ। यदि तपाईँ उद्धारकै ठाउँमा बस्नु भने यो कुरा कहिले पनि बुझ्नुहुन्न, किनभने तपाईँ जिन्दगीभरि त्यही खाल्डाको छेउमा बस्नुभयो। तर तपाईँले उद्धार पाएपछि चाहिँ यदि त्यो व्यक्ति मुक्तिमा बढ्न थाल्यो भने चाहिँ के हुन्छ भने उसको जीवन एक दिन जब येशू ख्रीष्ट प्रकट हुनुहुन्छ, उसले गरेको कुराहरू चाहिँ महिमा र आदरको योग्य भनिकन भेटाइन्छ। त्यो चाहिँ को हो भन्दाखेरि वास्तवमा त्यो चाहिँ ख्रीष्टको दुलही हो। सो बाइबलले भन्दैछ तिमीहरूले नदेखे पनि उहाँलाई प्रेम गर्छौ र उहाँलाई तिमीहरूले अहिले देखेका छैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरव आनन्दमा रमाउँछौ। तिमीहरूको विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्नो आत्माको मुक्ति पाउँछौ भनेको छ। विश्वासको प्रतिफल स्वरूप तिमीले आफ्नो आत्माको मुक्ति पाउँछौ। सो हामीले चाहिँ के सिक्यौँ भन्दाखेरि नि, हामीले के सिक्यौँ? हामीले सिकेको कुराहरू चाहिँ हामीले जुन दिन प्रभुलाई विश्वास गर्यौँ, ब्याप्टिजम लिएको दिन नै हामीलाई भनिदियो, ओ भाइ बहिनी, तिमीले आजदेखि उद्धार मुक्ति पायौ, तपाईँले उद्धार पक्का पाउनु भएको हो। तर अबदेखि हामी यो भनौँ, तिमी अब मुक्तिमा बढ्दैछौ। त्यसले गर्दा तिमीलाई सङ्गति चाहिन्छ, त्यसले गर्दा तिमीलाई सत्यता चाहिन्छ, त्यसले गर्दा तिमीलाई आगो चाहिन्छ। है, हामी के भन्छौँ? जागृतिको आगो, जागृतिको आगो मनपर्छ त्यो शब्द, revival fire, revival fire is falling down भन्छ। तर रिभाइभल फायर चाहिँ फलिङ डाउन भन्छ नि, त्यो आगोले चाहिँ मेरो उद्धारलाई नै खार्न थाल्छ। फेरि जुन चाहिँ मान्छेकोमा जागृतिको आगो आएको छ नि, उसको विश्वास प्रमाणित हुन थाल्छ। उसको विश्वासलाई त्यो जागृतिको आगोले चाहिँ नि खार्नु थाल्छ। जागृतिको आगो भनेको भिड होइन, जागृति चाहिँ नि निजी जागृति हुन्छ। पहिला चाहिँ व्यक्तिगत जागृति हुन्छ, पहिला मेरो जीवनमा जागृति आउँछ, अनि त्यो जागृतिको प्रमाण चाहिँ के हो भने मेरो विश्वास जाँचिन थाल्छ एभ्री डे। अनि त्यो आगोले जब खार्न थाल्छ, नचाहेको काठ घाँस परालहरू यही पृथ्वीमा जल्छ, नचाहेका कुराहरू मेरो जीवनमा जल्न थाल्छ। अनि साँचो प्रमाणित भएको निखुर सुन भन्दा पनि उत्तम विश्वास चाहिँ त्यो जागृतिको आगोले देखा पर्न थाल्छ। र त्यो चाहिँ फरक हो। सो त्यस कारणले गर्दाखेरि प्रभुले हामीलाई के भन्नुभयो? पश्चाताप लायकको फल फलाऊ, पश्चाताप लायकको फल। सबैले भन्नुहोस् त, पश्चाताप लायकको फल। सुन्नुहोस् है, पश्चाताप लायकको फल फलाउन हामीले आवश्यक छ। प्रभुले भन्नुभयो म धर्मीहरूलाई होइन, लुका 5:32 पदमा उहाँले भन्नुभएको छ, म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको छु। हामीले यहाँबाट यो शब्दबाट पश्चाताप नै हटाइदियौँ। म पनि पहिला त्यसै भन्थेँ, प्रभु धर्मीलाई होइन, कसलाई बोलाउन आउनु भएको? पापीलाई। म त्यसै भन्थेँ। बिचबाट मैले पनि पश्चाताप भन्ने शब्द निकालेको छु। राम्रोसँगले पढेको त त्यहाँ लेखेको रहेछ, हेर्नुहोस् त, लुका 5:32 के भनेर लेखेको रहेछ? हामी त पापीलाई बोलाउनु आएको मात्रै भन्छौँ है, पापीलाई बोलाउनु आएको। तर हेर्नुहोस् के लेखेको छ, प्रभुले के भन्नुभएको छ? प्रभुले आफ्नै शब्दमा भन्नुभएको, पाउनुभयो सबैले लुका 5:32, लुका 5:32 पढौँला हामी। 1 2 3। म धर्मीलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। पापीहरूलाई नि त्यत्तिकै बोलाउन आउनु भएको होइन अरे, पापीलाई यो भन्नुभएको अरे, पश्चाताप गर, म तिमीलाई क्षमा गर्छु, पश्चाताप गर, तिम्रो जीवन फर्काऊ, दुष्टतालाई त्याग, म तिमीलाई अनुग्रह दिन्छु। अनुग्रह चाहिँ नि हामीलाई विजय हुनको लागि दिएको हो। कति बेला भन्दाखेरि नि जब म दुष्टतालाई त्याग्छु नि, त्यो दुष्टतालाई त्याग्दै गर्दाखेरि चाहिँ नि मेरो बलले पुग्दैन, मेरो बलले पुग्दैन। सो पवित्र आत्मा के गर्नुहुन्छ? मेरो छेउमा आउनुहुन्छ, उहाँले अलिकति ढकेलिदिनुहुन्छ अनुग्रह। अन्त त्यो दोस्रो कोरिन्थी 2 अध्यायको 14 पदमा लेखेको छ, परमेश्वरलाई धन्यवाद होस्, उहाँले चाहिँ ख्रिस्ट यीशुमा हामीलाई सधैँ नै विजयको लागि अनुग्रह गर्नुहुन्छ। त्यो अनुग्रह चाहिँ नि फेल हुनुको लागि अनुग्रह गर्नुभएको होइन, तिमी विजय होस् भनेर। फेल हुन्छौँ हामी, थुप्रोपल्ट असफल हुन्छौँ, तर फेरि उहाँले भन्नुहुन्छ कमन, फेरि नेक्स्ट टाइम, फेरि नेक्स्ट टाइम। प्रभु तपाईँ विजय भइदिनुहोस् न, उहाँ त अलरेडी विजय हुनुहुन्छ। हामी प्रभुलाई सम्झाइरहन्छ, प्रभु तपाईँ को हुनुहुन्छ? तपाईँ विजय ख्रिस्ट, मृत्युलाई जितेको ख्रिस्ट। त्यो मैले प्रभुलाई सम्झाउनु पर्दैन, तर त्यो विजय ख्रिस्टको यदि म सन्तान हो भने चाहिँ उहाँको अनुग्रहलाई चाहिँ मैले के गर्दैछु त्यो चाहिँ मैले बुझ्न आवश्यक छ। आमेन। सुन्नुहोस् है, त्यो बुझ्न आवश्यक छ। सो यहाँ बाइबलले भन्दैछ प्रभु चाहिँ धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आउनु भएको हो। पश्चातापको निम्ति के कुराको लागि बोलाउनु भएको अरे? हजुर, पश्चाताप भनेको चाहिँ गलत कुराहरूदेखि फर्किनु। उद्धार पनि परमेश्वरले सित्थैमा दिनुभयो हामीलाई। अब मेरो जीवनको बोलावट पनि उहाँले मलाई पश्चातापको लागि बोलाउनुहुन्छ। बाइबलमा हामीले हेऱ्यौँ भने 3 किसिमको पश्चाताप छ, 3 टाइप्स अफ रिपेन्टेन्स। 3वटा पश्चाताप छ बाइबलमा। एउटा चाहिँ नि मुक्तिको निम्ति गरिने पश्चाताप, मुक्तिको निम्ति पश्चाताप भनेको छ। दोस्रो कोरिन्थी 7 अध्यायको 10। यो 3वटालाई तपाईँले सिन्स नोट्स लेख्नु हुँदैछ, लेख्नुहोस्, हेर्नुहोस्, बाइबल पल्टाएर हेर्नुहोस्। फेरि होइन भने 3टा पश्चाताप पो छ अरे, आजकल त यस्तो सिकाउनु थाल्यो भन्नु थाल्छ है। लाजमा चाहिँ तपाईँ नै पर्छ है एक दिन प्रभुको अगाडि, तपाईँले बाइबल नहेरेको कारणले गर्दाखेरि। तपाईँको विचारमा अघि उद्धार र मुक्ति एउटै सम्झिरहेको थियो, त्यही नै मिस्टेक थियो हामी। तर यहाँ हेर्नुहोस् के भनेर लेखेको छ, दोस्रो कोरिन्थी 7 अध्यायको 10 पद पाउनुभयो सबैले? यसरी लेखेको छ, किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ। ईश्वरीय शोकले, ईश्वरीय शोक, सबैले भन्नुहोस् त, ईश्वरीय शोक भन्नुहोस् त। ईश्वरीय शोक भनेको चाहिँ के हो भने नि, मैले आज वचन सुने नि, त्यो वचन सुनेर नि म दोषी भएर फर्किँदिनँ, म दोषी भएर फर्किँदिनँ, तर मेरो जीवनमा शोक आयो, अरे अहिलेसम्म कसरी यो कुरालाई मैले बुझेको छुइनँ रहेछु, के भयो, म आफैलाई सरी प्रभु, I am so sorry, म गल्ती गरिरहेको छु, मैले कुरै बुझेको छुइनँ रहेछु, म आफ्नै जबरजस्तीमा घमण्डी भइरहेको रहेछु। त्यसलाई चाहिँ ईश्वरीय शोक भन्छ। बाइबलमा येशू ख्रीष्टले भन्नुभयो मत्ती किताब 5 अध्यायमा, धन्य शोक गर्नेहरू तिनीहरूले के पाउँछ? सान्त्वना पाउँछ। कुन चाहिँ शोक रहेछ? ईश्वरीय शोक। सबैले भन्नुहोस् त, ईश्वरीय शोक भन्नुहोस् त।
ईश्वरीय शोक।
ईश्वरीय शोकले चाहिँ एउटा मान्छेलाई कहाँ डोर्याउँछ अरे भन्दाखेरि चाहिँ पश्चातापमा डोर्याउँछ। है, कतिजना चाहिँ के हुन्छ, मैले किन पश्चाताप गर्नु? कतिजना चाहिँ यस्तो सिद्धान्तमा बाँचेको हुन्छ, तिमीले जुन दिनदेखि प्रभुलाई ग्रहण गर्यौ नि त्यो दिनदेखि प्रभुको प्रार्थना पनि नगर्नु, किनभने प्रभुको प्रार्थनामा त हाम्रो अपराध क्षमा गर्नुहोस्। अन्त अपराध त अस्ति तिमीले प्रभुलाई ग्रहण गरेकै दिन क्षमा गरेको होइन, अब किन गर्नु? त्यसले गर्दा प्रभुको प्रार्थना नगर। है, कस्तो सजिलोसँगले हटाइदियो। बाइबलले भन्दैछ ईश्वरीय शोकले चाहिँ मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ, तर र त्यसमा पछितो हुँदैन। तर संसारिक शोकले चाहिँ मृत्यु उत्पन्न गराउँछ। ईश्वरीय शोक नै छैन मान्छेकोमा, तर संसारिक शोक छ। मैले यो गर्नु पाइनँ, काश मेरोमा पनि पैसा भएको भए त, प्रभु तपाईँले मलाई किन नदिनु भएको? संसारिक शोक हो त्यो। तर संसारिक शोकले गर्दाखेरि के भयो? उसले गलत काम गर्दैछ, उसले झुट बोल्दैछ। किन?
अरूले जस्तै त मैले पनि त हासिल गर्नु पर्यो नि त, त्यो त मेरो पनि त जन्मसिद्ध अधिकार हो भन्दै गएर बसिरहेको हुन्छ। तर त्यो ईश्वरीय शोक होइन, किनभने ईश्वरीय शोकले चाहिँ जहिले पनि एउटा मान्छेलाई पश्चातापी बनाउँछ, पश्चातापी बनिन्छ, ऊ परमेश्वरतर्फ फर्किन्छ, उसले आफ्नो दुष्टतालाई त्याग्छ। आज वचन तपाईँसँग बोल्दै हुनुहुन्छ, परमेश्वरको वचनले भन्छ यदि तिमीले परमेश्वरको आवाजलाई सुन्दैछौ भने आफ्नो हृदयलाई कठोर नबनाऊ। कतिजनाको हृदय यति साह्रो कठोर भएको छ, उसले लिँदैन यो कुरालाई, लिँदैन। मलाई थाहा छ यो कुरा। मान्छेले टाउको हल्लाउँदै गरेको हुन्छ वचन भन्दा यस यस भन्दै गरेको हुन्छ। यस त सुँगुरले पनि भन्छ, तर फेरि अनि सुँगुरको बारेमा चाहिँ के छ, नुहाइदिएको सुँगुर कहाँ जान्छ अरे, फेरि हिलोमै फर्केर जान्छ भनेको छ। तर नि ईश्वरीय शोक आयो भने चाहिँ नि हामी पश्चाताप गर्न थाल्छौँ, हामी पश्चाताप गर्छौँ। मेरो गलत कुरालाई म जस्टिफाई गर्दिनँ। तिमीले किन यसो गर्दैछ कसैले भन्यो भने के भयो, मेरै खुसी, प्रभुले त मनभित्र पो हेर्नुहुन्छ त बाहिर कहाँ हेर्नुहुन्छ भन्दै हामी बस्दैनौँ। प्रभुले त यो पनि भन्नुभयो नि, जे भित्र छ फेरि त्यो बाहिरै देखा पर्छ भन्नुभएको छ नि त। सो भित्र भएको कुरा त मेरो बाहिर देखिरहेको छ, तर प्रभुले चाहिँ बाहिरको पनि कतिजनाले चाहिँ देख्दैन, प्रभुले चाहिँ भित्र पनि देख्नुहुन्छ भनेको नि त्यो भनेको चाहिँ। सो ईश्वरीय शोकले चाहिँ एउटा मान्छेको जीवनमा के ल्याउँदो रहेछ? पश्चाताप ल्याउँछ। तर संसारको शोकले चाहिँ नि एक दिन मृत्यु उत्पन्न गराउँछ। संसारको शोक छ कतिजनालाई, हो मैले यो हासिल गर्न पाइनँ, त्यो हासिल गर्न पाइनँ, त्यो हासिल गर्न पाइनँ। हो त्यो शोकलाई नि उसले के त्यो हासिल गर्ने कोसिस गर्दै गर्दाखेरि चाहिँ नि ऊ आफ्नो बुलावट कता हो, प्रभु कता हो, सङ्गति कता हो, कुन चाहिँ गन्तव्यमा जाँदैछ थाहै छैन। आज म तपाईँहरूलाई सोध्न चाहन्छु, चर्च, तपाईँलाई थाहा छ तपाईँ कहाँ पुग्नुभयो? अहिलेसम्म यीशु ख्रिस्टसँगको यात्रामा तपाईँ कहाँ पुग्नुभयो? अथवा के तपाईँ यीशु ख्रिस्टसँग वास्तवमै हिँड्दै हुनुहुन्छ? किनभने यीशु ख्रिस्टसँग तपाईँ हिँड्दै हुनुहुन्छ भने चाहिँ उद्धारदेखि चाहिँ अर्को गन्तव्य चाहिँ त्यो मान्छे मुक्तिमा पुग्दो रहेछ। अनि त्यो मुक्तिमा पुग्दै गर्दाखेरि चाहिँ नि जब पवित्र आत्मा उसँग बोल्न थाल्छ, जब परमेश्वरको वचनले उसँग बोल्न थाल्छ, ऊ भित्र एउटा ईश्वरीय शोक आउँछ। अनि त्यो शोकले चाहिँ उसको जीवनमा पश्चाताप ल्याउँछ। गलत बेहोरामा हामी ढिट भएर बस्दैनौँ, मूर्खतामा हामी ढिट भएर बस्दैनौँ। मेरो गलत कुरालाई नि म छेलिरहँदिनँ, त्यो मेरो लागि नोक्सानी हो। कतिजनाले आफ्नो पुरानो स्वभावलाई छोड्दै छोड्दैन, छोड्दै छोड्दैन, ढिट बेहोरालाई छोड्दै छोड्दैन, अटेली बेहोरालाई छोड्दै छोड्दैन। प्रभुले के भन्नुभएको छ याद छ? परमेश्वरले चाहिँ त्यो मानिसको जीवनमा घर बनाउनुहुन्छ जो चाहिँ परमेश्वरको वचनसँग काँप्छ भनेको छ। यशायाको किताब 61 अध्यायलाई हेरौँ त हामी एकपल्ट। लु, कोही कोही बेला नि हामी दाबी गर्दै हिँड्छ, ओ म परमेश्वरको मन्दिर हो, तर प्रभुले चाहिँ को मन्दिर हो को होइन भन्नुहुन्न। तर नि त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ देखाउनुहुन्छ को चाहिँ हो उहाँको मन्दिर। सो बाइबलमा लेखेको छ यशायाको किताब 61मा होइन रहेछ, 66 होला सायद। त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ 66 अध्यायको 1 र 2 पद हेर्नुहोस्। यसरी लेखेको छ, परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी चाहिँ मेरो पाउदान हो। मेरो निम्ति तिमीहरूले बनाउने भवन कहाँ छ? मेरो विश्राम गर्ने ठाउँ कुन रहेछ? प्रभुले भन्दै हुनुहुन्छ, स्वर्ग मेरो सिंहासन हो, पृथ्वी चाहिँ मेरो पाउदान हो। तिमीहरूले चाहिँ मेरो लागि घर कहाँ बनाउँछौ? म बस्ने ठाउँ कहाँ हो? प्रभुले सोध्नुहुन्छ, मलाई सोध्नु भएको यो वचन। अनि उहाँले एन्सर पनि दिनुहुन्छ, म कसकोमा बस्छु, कुन चाहिँ चाहिँ मेरो भवन हो। प्रभुले एन्सर दिनुभएको छ। प्रभुले भन्नुभएको छ कि यी सबै थोक मेरै हातले बनाएको होइनन्। स्वर्ग पनि प्रभुले आफ्नै हातले बनाउनु भएको हो, पृथ्वी पनि उहाँले नै बनाउनु भएको हो। र यी सबै हुन आए। परमप्रभु भन्नुहुन्छ, जो आत्मामा दीन र चूर्ण छ। आत्मामा दीन र चूर्ण भनेको चाहिँ नि पश्चातापी, जो घमण्डी छ भन्नु भएन। प्रभुले भन्नुभयो जो चाहिँ आत्मामा दीन र चूर्ण छ र मेरो वचनमा कामदछ। आज यो वचन सुन्दै गर्दाखेरि हामीलाई मनभित्रबाट डर लाग्दैछ कि तर हाम्रो गल्ती कुराहरूलाई छोप्दै बस्दैछ होइन। यो आजको वचनले मलाई भनेको होइन, आजको वचन चाहिँ नि फलानुलाई कोसँग रिस उठिरहेको छ त्यसलाई भनेको। आज दुईजना रिसाएको मान्छे आएको होला यहाँ, अरू सेवा भए त आउँदैन थियो, तर तपाईँ अब सेवकहरूसँग जोडेको कारणले गर्दा तपाईँ आउनुभयो, या तपाईँलाई कसैले बोलाए जानै पर्ने लु उसको लागि भए पनि जाइदिउँ भनेर। अनि बसेर के सोचिरहेको हुन्छ, ए त्यो पनि फलानु पनि आएछ, ए आजको वचन त त्यसलाई क्या भेटायो नि, तपाईँ चाहिँ वचन प्रुफ हो है, वचन नै नभेटाउने मान्छे त कस्तो डरलाग्दो होला, कस्तो चाहिँ कठोर होला, कस्तो चाहिँ कडा होला। प्रभुले के भन्नुहुँदैछ? म चाहिँ नि त्यो मान्छेको हृदयमा बस्छु जो चाहिँ जसको आत्मामा चाहिँ त्यो मान्छे दीन र चूर्ण छ भन्दैछ। प्रभुले भन्नुहुँदैछ त्यो चाहिँ दीन र चूर्ण छ र मेरो वचनमा काम्दछ भन्दैछ। प्रभुको वचन आउँदाखेरि चाहिँ नि उसलाई डर लाग्छ, ओइ यो कुरा त मेरो जीवनमा छ, यो कुरा त मेरो जीवनमा छ, म डराउँछु, I fear. म मेरो गलत कुरालाई नि जस्टिफाई गर्दिनँ। आगोले चाहिँ नि के हुन्छ भने नि आगोमा पक्षपात छैन। आगोमा सुन हाल्यो भने सुनलाई खारेर निकालिदिन्छ, आगोमा भुस हाल्यो भने चाहिँ भुस चाहिँ जल्छ, ती आगोमै हराउँछ, पक्षपात नै छैन। अन्त त बाइबलले के भनेको छ? पवित्र आत्मा चाहिँ भस्म गर्ने आगो हुनुहुन्छ, हिब्रू 12:29 पदले भन्छ। सो पवित्र आत्माको आगोद्वारा आएको वचन हो नि त यो। आज यो वचन आउँदै गर्दाखेरि हाम्रो हृदय कस्तो छ मेरो प्रियहरू? हामीले के सोचिरहेको छौँ? यो वचन आउँदै गर्दाखेरि चाहिँ हामी घुट्नामा जानुपर्ने हुन्छ। वास्तवमा यो वचन आउँदै गर्दाखेरि चाहिँ नि हाम्रो हृदयभित्र छ्या छ्या हुनुपर्ने हो, तर हामी यस्तो कठोर भएर बस्छौँ। This is not for me, यो मेरो लागि होइन, यो त फलानुको लागि हो, यो त फलानुको लागि हो। मलाई अस्ति एकजना बहिनीले सोध्दै थियो, उसँग मिलेर सेवकाई गर्दाखेरि मेरो लागि राम्रो राम्रो अगमबानी बोल्थ्यो, अब म अलिकति अगाडि बढेर गएँ, डरलाग्दो डरलाग्दो मात्रै अगमबानी गर्छ, त्यस्तो हुन्छ दाजु भनेर सोध्दै थियो मलाई। के भन्नु भन्नुभयो? हुन्छ भन्नु पनि सक्दिनँ, हुँदैन भन्नु पनि सक्दैन, त्यसको न्यायाधीश म होइन। यदि ऊ गलत छ भने उसको लागि आएको अगमबानी सही हो, यदि ऊ गलत छैन भने त्यो भन्ने मान्छेको एटिट्युडमा प्रब्लम छ। तर समस्या चाहिँ कहाँबाट आयो? चेन्ज नभएको परिवर्तनबाट आयो। म कसैबाट छुट्यो भने मेरोमा गलतै बेहोरा छ भने पनि, तर त्यो छुटेको मान्छेले मेरो लागि सही अगमबानी भन्यो भने के भन्छु म? ओ, यसले मेरो लागि सही भनेको होइन। किन? म चाहिँ त्यो मान्छेको पर्सनल अगमबानी जस्तो सम्झिन्छु। वचनको अगमबानी चाहिँ सबैको लागि सही हो। सुन्नुहोस् है, यो वचन चाहिँ सही हो। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, यो वचन मेरो लागि सही हो भन्नुहोस् त।
यो वचन मेरो लागि सही हो।
यदि यो वचन हाम्रो लागि सही हो भने नि हामी पश्चातापी हुन्छ। प्रभुले के भन्नुभयो? पश्चाताप लागेको फल फलाऊ भनेको छ। मैले किन तपाईँलाई अचानक मुक्तिको कुरा गर्दा गर्दा फलको कुरा गरेको भन्दाखेरि चाहिँ नि, किनभने फल छैन भने चाहिँ हामी अनन्त जीवनभित्र पस्नु पनि पाउँदैनौँ, अनन्त जीवनभित्र पस्नै पाउँदैनौँ। सो प्रभु यीशु ख्रीष्टले के भन्नुभएको छ? यूहन्नाको किताब 15 अध्यायमा के भन्नुभयो? साँचो दाखको बोट म हुँ। साँचो दाखको बोट को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। तर त्यही बोटमा पनि, त्यही बोटसँग टाँसेको हाँगामा पनि एक दिन भिन्नता आउँछ। कसरी भिन्नता आउँछ भन्दाखेरि प्रभुले भन्नुभयो, फल नफल्ने हाँगा चाहिँ के हुन्छ? काटेर ढालिन्छ। कुन चाहिँ फल? पश्चाताप लागेको फल। यदि मेरो जीवनमा परमेश्वरको वचन आउँदै गर्दाखेरि पश्चाताप लागेको फल फल्दैन भने चाहिँ नि म एक दिन काटिन्छु। रोमीको किताब 11:22 पदले भनेको छ, परमेश्वरको उदारतालाई हेर, परमेश्वरको महानतालाई हेर, तर सँगसँगै परमेश्वरको कठोरतालाई पनि हेर है भनेको छ। यदि उहाँको कृपा मुनि तिमी रह्यौ भने चाहिँ तिमीलाई दया देखाइन्छ, होइन भने त तिमी पनि काटिन्छौ भनेको छ। सो येशू ख्रीष्टले भन्नुभयो, म चाहिँ दाखको बोट हो, तिमीहरू चाहिँ को हौ? हजुर, तपाईँ को हुनुहुन्छ? म हाँगा हो भन्नुहोस् त, म हाँगा हो भन्नुहोस् त। है, त्यहाँसम्म राम्रो छ कुरा, त्यहाँसम्म मजाको छ, रोमान्टिक छ। रोमान्टिक भन्छ नि, प्रेममा परेको मान्छे त्यस्तै हुन्छ नि। लभमा पऱ्यो भने टुथब्रस देख्यो भने पनि कविता लेख्नु मनपर्छ। लभमा परेको छ नि है, म टुथब्रस हो भने तिमी टुथपेस्ट हो भन्नु थालिहाल्छ प्रेममा परेको छ भने। जसमा पनि कविता आउँछ। यहाँ पनि रोमान्स छ क्या। यो यूहन्ना 15 अध्यायमा साँचो दाखको बोट चाहिँ को हो? म हो। दामी प्रभु। किसान को हुनुहुन्छ? पिता। Wow, I love you Jesus, Father I love you गरेर गर्दै गर्दै गरेको हुन्छ। तर त्यहाँदेखि अलिकति रियल कुरा भन्नुभएको छ। एउटा फल फल्ने हाँगा छ, एउटा फल नफल्ने हाँगा छ।
फल नफल्ने हाँगालाई चाहिँ उहाँले फाइनली काट्नुहुन्छ अन्तमा, तर फल फल्ने हाँगालाई चाहिँ उहाँले घरिघरि आएर चिमट्नुहुन्छ। आज चिमट्दैछ वचनले तपाईँलाई? मलाई नदिनुहोस् है एन्सर, नदिनुहोस्, तपाईँ हामी पापी हुन्छौँ। तर मनमा नै सोच्नुहोस्, मैले आज भन्दैछु तपाईँले मनमा नै सोच्नुहोस्, आजको वचनले चिमट्दैछ कि आजको वचनले ए मेरो लागि होइन यो, म चाहिँ यो वचन भन्दाखेरि माथि होइनौ, हामी होइनौ परमेश्वरको वचनभन्दा माथि। परमेश्वरले आफ्नो सबै नाउँभन्दा माथि वचनलाई राख्नु भएको छ। भजन सङ्ग्रह 138:2 पदले भन्छ, उहाँले आफ्नो सबै नाउँभन्दा माथि चाहिँ आफ्नो वचनलाई राख्नु भएको छ। तर यहाँ वचनले के भन्दैछ? फल नफल्ने हाँगालाई चाहिँ उहाँले फाइनली काट्नुहुन्छ, अन्तमा गएर काट्नुहुन्छ। तर फल फल्ने हाँगालाई चाहिँ उहाँले प्रुन गर्नुहुन्छ। इङ्ग्लिसमा प्रुनिङ भनेको छ। प्रुनिङ भनेको चाहिँ नि घरिघरि चिमट्छ है, त्यसको छेउमा कुनै के पलाए चट्टै भचाइदिइहाल्छ। अलिकति बाङ्गो टेढो, अलिकति मस्तुलको डोरी जस्तै भयो भने के हुन्छ, प्रभुले चुटाइदिइहाल्छ, चुटाइदिइहाल्नुहुन्छ। अनि हामी भन्छ, ओ प्रभु किन चुटाउनु भएको, कस्तो राम्रो साथी थियो मेरो, मन मिल्ने हामी थियौँ, स्पिरिट मिल्ने, स्पिरिट मिल्नेलाई प्रभुले अघि चुटाइदिनु भयो। किन भन्नुहोस् त, त्यसले गर्दाखेरि तपाईँको फल रोकिन्छ, त्यसले गर्दा तपाईँको फल रोकिन्छ। परमेश्वरले चुटाउनुहुन्छ। परमेश्वरले कहिले तोड्छ भन्नुहुन्छ नि, प्रभुले तोड्नुहुन्न, प्रभुले चुटाइदिनुहुन्छ, प्रभुले छाँट्नुहुन्छ। र त्यसले गर्दा प्रभुले छाँट्नु भएको बेलामा तपाईँ जबरजस्ती ढिट नहुनुहोस्, ढिट नबनाऊ। हामी दुइटै हाँगा नि एउटै बोटमा छ, तर दुईटा हाँगाको परिणाम अर्कै अर्कै छ। फल नफल्ने हाँगालाई चाहिँ उहाँले फाइनल्ली एक दिन काटिदिनुहुन्छ। सो पश्चाताप लागेको फल हामीले फलाउनुपर्छ। सो पहिलो हामीले के हेऱ्यौँ भने ईश्वरीय शोकले चाहिँ मुक्तिको निम्ति पश्चाताप उत्पन्न गराउँछ। सबैले भन्नुहोस् त, ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गराउँछ। होइन, यो मैले मेरो कुरा भन्न लागेको होइन, यो दोस्रो कोरिन्थी 7:10 लेखेकै कुरा भनेको, लेखेकै कुरा हो यो। मैले मेरो कुरा बनाएर भनेको होइन। हाम्रो बनाएर भनेको भने चाहिँ रिस उठ्दो हुन्थ्यो होला। Who are you? तँ को हो? को हो मलाई हप्काउने? है, कहाँबाट आइस? तपाईँले पढ्नु भएको कलम र कागजको, कलम र के पो थियो, कागजको कथा पढ्नु भएको, कविता पढ्नु भएन स्कुलमा? है, चुर्से कलम र कागजको, चुर्से कलम कहाँबाट आइस, मलाई यति साह्रो दाग लगाइस। है, कलमलाई भन्छ, फेरि कलमले पनि कागजलाई भन्छ, है म छुइनँ भने तेरो केही पनि हुने थिएन। फेरि कागजले पनि भन्छ, म नभए त कहाँ लेख्थिस् तैँले। एउटा कविता छ नेपालीमा, हामी सानोमा स्कुल पढ्दाखेरि पढेको। कोही कोही बेला नि हामी त्यस्तै सम्झिरहेको हुन्छ, होइन? एउटा मान्छेको निजी जीवनलाई छुन खोजेको होइन, तर पवित्र आत्माले तपाईँलाई यति साह्रो माया गर्नुहुन्छ, मलाई यति साह्रो माया गर्नुहुन्छ, उहाँले चाहिँ मेरो जीवनमा साँच्चीकै काम गर्न चाहनुहुन्छ, साँच्चीकै काम, वास्तविक काम। उहाँले मलाई महान प्रेम गर्नुहुन्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, परमेश्वरले मलाई महान प्रेम गर्नुहुन्छ। पवित्र आत्माले मेरो जीवनमा वास्तविक काम गर्न चाहनुहुन्छ। सुन्नुहोस् है, त्यो आज भनेको यो गहिरो कुरा भन्दैछु अहिले मैले। पवित्र आत्माको वास्तविक कामलाई हाम्रो जीवनमा हुन दिनपर्छ। सो हामीले पश्चाताप एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ ईश्वरीय शोकबाट आउने पश्चाताप, एउटा पहिलो पश्चाताप। अनि प्रभु येशू ख्रीष्टले नि चेलाहरूलाई त्यो पश्चातापको बारेमा बताउनु भयो। लुकाको किताब 13 अध्याय, सम्पूर्ण अध्याय नै नि पश्चातापको बारेमा एउटा डल्लै च्याप्टर पश्चातापको बारेमा प्रभुले भन्नुभयो। हामीले पश्चाताप गर्न आवश्यक छ भन्नुभयो। लुका किताब 13 अध्यायको 6 देखि लिएर 9 पदमा लेखेको छ, यसरी लेखेको छ। त्यसपछि उहाँले यो दृष्टान्त भन्नुभयो, कुनै मानिसले आफ्नो दागबारीमा एउटा अन्जिरको बोट रोपेको थियो। त्यस बोटमा फल फल्यो कि भनेर त्यो आयो। तब त्यसले मालीलाई भन्यो, 3 वर्ष भयो यस अन्जिरको रुखमा फल खोज्दछु र पाउँदिन। त्यो बोट चाहिँ नि हामी हो, त्यो अन्जिरको बोट। प्रभुले नि घरिघरि आएर हेर्नुहुन्छ अरे, यसको जीवनमा पश्चाताप लागेको फल फल्यो कि फलेन। 1 वर्ष भयो, त्यो खेतको मालिकले सम्झ्यो अब अहिले त पहिलो वर्ष हो, रोप्ने बित्तिकै त कहाँ फल फल्छ र? दोस्रो वर्ष आयो, त्यस्तै छ बोट, फेरि त्यस्तै छ। तेस्रो वर्ष आयो, बोट त्यस्तै छ, नाबो भन्छ नि त्यसलाई होइन, त्यस्तै छ, फल नै फलेको छैन। त्यहाँदेखि चाहिँ के भन्दैछ? त्यहाँदेखि चाहिँ त्यो खेतको मालिकले चाहिँ नि के भन्दैछ भन्दाखेरि, यसलाई काटेर ढालिदे, यसलाई काटेर ढालिदे, यसले जमिन किन ओगट्ने? हेर्नुहोस् है, स्वर्गमा नि हाम्रो विषयमा बहुत चर्चा हुन्छ। स्वर्गमा नि तपाईँको जीवनको बारेमा चर्चा छ, एकदमै प्रशस्त चर्चा छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, मेरो चर्चा छ भन्नुहोस् त। हेर्नुहोस् है, तर नि यो चर्चा चाहिँ नि परमेश्वर पिता र पुत्रको बिचमा हुँदैछ। पिताले भन्दैछ यसलाई ढालिदे, र पुत्रले के भन्दैछ? पुत्रले भन्दैछ हजुर यसलाई अझै एक वर्ष रहन दिनुहोस्, अझै एक वर्ष। हाम्रो जीवनमा नि अझै एक वर्ष प्रभुले थपिदिनु भएको छ। हामीलाई किन आयु थपिदिनु भएको प्रभुले? किन म आज जिउँदो छु भन्नुहोस् त? म जिउँदो भएको चाहिँ नि मेरो जीवनको अझै एक वर्षको हिस्सा हो। म आज जिउँदो छु नि, अझै एक वर्षको एउटा हिस्सा हो। अनि के भन्दैछ पुत्रले पितालाई भन्दैछ, अझै एक वर्ष, अझै एक वर्ष रहन दिनुहोस्, म यसको वरिपरि मल हाल्छु, मल हाल्छु। आज मल हाल्नुको लागि नि लङ्कापाडामा यो खेतमा मल हाल्ने मान्छेहरू आइरहेको छ है। प्रार्थनाको मल हाल्यो कसैले, कसैले यति बेला यो वचनको मल हाल्दैछ, कसैले आफ्नो धन दियो यो गर्नलाई, कसैले ठाउँ दियो, कसैले घर दियो, मल हालेको हो नि, मल हालेको। म अझै एक वर्ष म के गर्छु, मल हाल्छु, यसको वरिपरि खनेर मल हाल्छु। अघिसम्म चाहिँ के थियो, त्यो मल चाहिँ उसको वरिपरि हालेको थिएन रहेछ। सो किसानले पनि सम्झ्यो यसलाई मल नपुगेको होला, म के गर्छु यसकै वरिपरि हाल्छु मल। है, तपाईँ बाइबल खोल्नुहुन्छ, वचनले भन्छ पश्चाताप गर्ने भन्दै गरेको हुन्छ है। वाट्सएपमा मेसेज आउँछ, त्यो मेसेजले पनि भन्दै गरेको पश्चाताप गर्ने भन्छ। फेरि तपाईँ आउनुहुन्छ मिटिङमा, त्यहाँ पनि भन्छ पश्चाताप नै गर। के हो याद छ, यो मल हालेको, मल हालेको हो यो। प्रभुले भन्नुहुँदैछ म मल हाल्छु र त्यसपछि, सबैजनाले भन्नुहोस् त्यसपछि भन्नुहोस् त। परमेश्वर कस्तो दयालु हेर्नुहोस् न। परमेश्वरले एकैचोटि इन्साफ नै ल्याउनुहुन्न। इन्साफ ल्याउनुभन्दा अगाडि चाहिँ उहाँले करुणा ल्याउनुहुन्छ, कृपा ल्याउनुहुन्छ, अनुग्रह ल्याउनुहुन्छ। अन्त त रोमीको किताबमा भनेको छ 6 अध्यायमा, जति पाप बढ्यो अनुग्रह त्यति नै बढ्यो भनेको चाहिँ त्यो हो। त्यो अनुग्रह बढेको दृष्टान्त चाहिँ यहाँ छ। त्यही बोटको वरिपरि प्रभुले मल खन्नुहुन्छ, सपनामा पनि देखिरहेको छ, उसलाई कसैले पनि भनिरहेको छ, जीवनमा घटनाहरू वरिपरिको घटनाहरू पनि देखिरहेको छ। ऊ जस्तै जीवन जिउने मान्छेहरू अचानक अचानक मर्दैछ, तर उसले चाहिँ के गर्दैछ, उसले कठोर बनाएर राख्छ, उसले कठोर बनाएर राख्छ। परमेश्वरको अनुग्रहको धनलाई उसले तुच्छ ठानेको छ। रोमीको किताब 2 अध्यायको 4 पदले भनेको छ, ए मानिस, तँ जोसुकै भए तापनि के तँ परमेश्वरको अनुग्रहको धनलाई तुच्छ ठान्छस्? परमेश्वरको अनुग्रहले तँलाई पश्चातापमा डराउँछ भनेर नजानेर के तँ परमेश्वरको अनुग्रहलाई तुच्छ ठान्छस्? जोसुकै भए तापनि, whosoever you are, it doesn't matter. तपाईँ जोसुकै हुनुहोस्, जत्रोसुकै हुनुहोस्, जस्तोसुकै हुनुहोस्, जत्तिकै अनुभवी भयो भने पनि परमेश्वरको अनुग्रह आएको उद्देश्य चाहिँ पश्चाताप गर्नुको लागि आएको हो। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? हजुर, त्यसले गर्दा नभनौँ। आज यो पुच्छेको हो मलाई भन्ने, who are you? वचनले भन्छ तँ जोसुकै भए तापनि भन्नुहुँदैछ। वचनले पनि कोही कोही बेला त साह्रै दामी जवाब दिन्छ, हामी भन्न सक्दैन नि, पोलाइटली भन्नुपर्ने हुन्छ। त वचनले ठाडै भनिदिएको छ, तँ जोसुकै भए तापनि याद राख है, परमेश्वरको अनुग्रहले चाहिँ नि तँलाई पश्चातापमै डराउनु पर्छ। ओ अनुग्रह पाएँ मैले भन्छौँ नि हामी, त्यसो भए तपाईँको जीवनमा पश्चाताप लागेको फल हुनुपर्छ, मेरो जीवनमा पश्चाताप लागेको फल हुनुपर्छ। It doesn't matter म जो भए तापनि, it doesn't matter, यो कुराले वास्ता गर्दैन, म जुनसुकै कुर्सीमा बसे तापनि यो कुराले फरक पर्दैन। मैले प्रभुलाई चिनेको जति वर्ष भए तापनि, बाइबलले भन्दैछ जोसुकै भए तापनि। सो यहाँ भन्दैछ, त्यसको बादमा के भन्दैछ, म यसको वरिपरि मल खनेर हाल्छु, खनेर हाल्छु र त्यसपछि फल फल्यो भने बेसै भयो। अब स्वर्गमा चर्चा हुँदैछ, यसको वरिपरि म मल हाल्छु, यसलाई अझै बेसी अनुग्रह दिन्छु। यसको जरामा पुगेन होला सायद, पानी कम्ती भयो होला, म अझै अनुग्रह दिन्छु। एक वर्ष। सुन्नुहोस्, थुप्रोजनाको जीवनमा नि एक वर्ष थपेको छ। कसैको लागि अगमबानी हुन सक्छ है। आज म तपाईँलाई चेतावनी दिन चाहन्छु, ग्रहणयोग्य समय अहिले हो, उद्धारको दिन अहिले हो। आज म पश्चाताप गर्छु भने प्रभुले मेरो पश्चातापलाई ग्रहण गर्नुहुन्छ। त्यो धनी मानिस र लाजरसको घटनामा तपाईँले पढ्नु भने नि, धनी मानिसले पश्चाताप गर्यो तर नरकुण्डमा गरेर गयो, ग्रहणयोग्य भएन। किनभने आज भनिने दिनमा गरेन। अन्त त हिब्रूको किताब 3 अध्यायको 13 पदले भन्छ, जबसम्म आज भन्ने दिन छ एउटाले अर्कोलाई अर्ती देऊ, होइन भने पापको छलछामले मानिसको हृदय कठोर हुन्छ। आज यो अर्ती पवित्र आत्माले हामीलाई दिनुहुन्छ। आज भन्ने दिन यहाँ छ यो पृथ्वीमा। आजको दिनले भन्दैछ पश्चाताप गर, किनभने अनुग्रहले चाहिँ तिमीलाई पश्चातापमा डोर्याउँछ। सो यहाँ वचनले भन्दैछ, उसले भन्दैछ म त्यसपछि उसले फल फलायो भने बेसै भयो, फलेन भने तपाईँले ढालिदिनुहोस्। अन्त त युहुन्नाले भन्यो मत्तीको किताब 3 अध्यायको 10 पदमा, फल नफल्ने रुखहरू होसियार, बन्चरो चाहिँ फेदमा परिसकेको छ। भन्नु मतलब चाहिँ नि साँच्ची नै आएर बन्चरोले काट्यो भनेको छैन, काट्नुको लागि चाहिँ नि फेदमै राखिरहेको छ बन्चरो, तर त्यसलाई एउटा टाइमले रोकेको छ, समयले रोकेको छ। किनभने पुत्रले बिचमा उभिकन भन्नुहुन्छ, म यसलाई मलजल गर्छु, म यसलाई वचन पठाउँछु, मेरो प्रियहरू पापबाट फर्केर आउनुहोस्, मेरो प्रिय जवान छोराहरू पापबाट फर्केर आउनुहोस्, पापसँग खेलाइची नगर्नुहोस्। तपाईँले नि पहिलापल्ट पाप गर्दै गर्दा तपाईँलाई डर लागेको थियो व्यभिचार गर्दै गर्दाखेरि, तर त्यहाँदेखि त तपाईँलाई के पनि भएन, अहिले त तपाईँको आदत भएको छ, तर तपाईँलाई थाहै छैन तपाईँको घडी चल्दैछ भनिकन। पहिला प्रभुमा हिँड्दै गर्दाखेरि नि तपाईँ गाडीमा ठोकेर पनि लड्दै थियो कुनै के, अहिले व्यभिचार गर्दै हिँड्नुहुन्छ, के पनि हुँदैन। शैतानले कहाँ गर्छ र अन्त? त्यसले त फाइनली लानु चाहन्छ नि त अन्तमा। अनि त्यो मान्छेले सम्झिरहेको छ, ओ केही पनि होइन रहेछ, this is it. सुन्नुहोस् जवान छोरीहरू, तपाईँ विवाहितहरू अविवाहितहरू सुन्नुहोस्, पापबाट फर्किनु पर्ने हुन्छ। आज यो वचन किन यति साह्रो कडा रूपमा आउँदैछ भनेपछि प्रभुले मलजल गर्दै हुनुहुन्छ, प्रभुले केही कुरा हामीलाई भन्दै हुनुहुन्छ। जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ सुनौ। हामी अर्को किसिमको पश्चाताप, पश्चाताप नम्बर 2 कहाँ छ भने नि हिब्रूको किताब 6 अध्यायको 4 देखि लिएर 6 पद। दोस्रो पश्चाताप, त्यसलाई चाहिँ नि असम्भव पश्चाताप भनेको छ बाइबलमा, असम्भव। हिब्रूको किताब 6 अध्यायको 4 देखि लिएर 6, तिनवटा पश्चाताप भन्दैछ, मैले एउटा भनिसकेँ। म निष्कर्षमा आउँदैछु, मैले सिकाउँदै गरेको वचनको मलाई थाहा छ टाइम सिद्धिएको छ भनिकन, तर यसलाई निष्कर्षमा पुऱ्याउँ। हुन्छ? हुन्छ? को कोले हुन्छ भन्नुहुन्छ? यसो हात माथि उचाल्दिनुहोस् त। ओके, सबैले हुन्छ भनेको रहेछ है। ओके, हिब्रूको किताब 6 अध्यायको 4 देखि लिएर 6 पद पाउनुभयो? सबैले पाउनुभयो? खोलेर हेर्नुहोस्, कृपया कृपया खोलेर हेर्नुहोस्। तपाईँले खोलेरै हेर्नुहोस्, किनभने नि हामी चाहिँ यस्तो सत्यता बताउँछ अनि मान्छे आफ्नै सिद्धान्तमा हुन्छ, त्यसलाई चाहिँ झुटा शिक्षा भन्छ मान्छेले। सो तपाईँको सिद्धान्त चाहिँ परमेश्वरको वचनको सत्यता होइन, परमेश्वरको वचनको वचन नै चाहिँ सत्य हो। प्रभुले भन्नु सत्यले उनीहरूलाई पवित्र पार्नुहोस्, तपाईँको वचन चाहिँ सत्य हो भनेको छ यूहन्ना 17:17। सो यहाँ के भन्दैछ भने नि हिब्रू किताब 6 अध्यायको 4 देखि लिएर 6 पदमा, किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माको सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको र आउने युगको शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भयो भने तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा ल्याउनु असम्भव छ। हेर्नुहोस्, एउटा असम्भव पश्चाताप पनि रहेछ। उसले चाहेको सबै के भन्छ, ओ म पनि कोयरमा उभिएकै हो, मैले पनि आराधना गरेकै हो, मैले पनि प्रशंसा गरेकै हो। है, कतिजनाले धमास पो दिन्छ, म छोडिदिन्छु है प्रभुलाई। ओ तपाईँको धमास चाहिँ तपाईँको खल्तीमा राख्नुहोस्। तपाईँ त्यहाँ कठोर हुनु भने नि एक दिन तपाईँको लागि असम्भव हुन्छ कतिवटा कुराहरू। आज पश्चाताप गर्नुहोस् यदि त्यसो भनेको छ भने। कतिजनाले भनेको छ निश्चय नै। सुन्नुहोस्, बाइबलले भन्दैछ त्यो मान्छेले ज्योति पनि पाएको हो। ज्योति को हुनुहुन्छ? येशू ख्रिस्ट हुनुहुन्छ। त्यो मान्छेले स्वर्गीय वरदान पनि चाखेको हो। उसले पवित्र आत्माको वरदान पनि पायो, पवित्र आत्माको सहभागी पनि भयो, परमेश्वरको उत्तम वचन पनि पायो। हातमा छ यही उत्तम वचन। यो उत्तम वचन नै हामी कहाँ आइपुग्नको लागि नि हजारौँ लाखौँ करोडौँ मान्छेहरू मरेको छ, शहीद भएको छ। त्यसको बादमा हामीले पाएको। उसले उत्तम वचन पनि त्यागेको छ। अनि के भन्दैछ, त्यसपछि विश्वास त्याग गरी पतित भयो भने तिनीहरूलाई पश्चातापमा ल्याउनु असम्भव छ। धमास दिँदै गरेको हुन्छ लिडरलाई, म फर्किदिन्छु है संसारमा, please you are most welcome. किनभने नि तपाईँ असम्भव ठाउँमा पुगिसक्नुभयो। एरोगेन्ट, हट्टी, शैतानको स्वभाव डल्लै बोकिसकेको छ। यो शैतानलाई नि, शैतानले किन पश्चाताप गर्न सक्दैन? प्रभुले अनुग्रह शैतानलाई दिनुभएको छ कि छैन? एउटा प्रश्न सोध्नु पर्यो तपाईँहरूलाई। प्रभुले शैतानलाई माफ गर्न सक्नुहुन्छ? हजुर, सक्नुहुन्छ कि सक्नुहुन्न? कतिजनाले सक्छ भनेर भन्नुहुन्छ? यसो हात देखाउनुहोस् त माथि। ओके, सक्दैन भन्नुहुन्छ। कतिजनाले सक्दैन भन्नुभएको? यसो हात देखाउनुहोस् त। ओके, सक्दैन भन्ने थोरै रहेछ। अरूहरू चाहिँ बिचको हो, मलाई इन्ट्रेस्ट छैन भन्ने हो। तपाईँलाई माफ गर्नु सक्छ भन्दा पनि तपाईँले हात देखाउनु भएन, सक्दैन भन्दा पनि हात देखाउनु भएन। सुन्नुहोस् है, प्रभुले नि शैतानलाई माफ गर्न सक्नुहुन्छ, त्यसलाई अनुग्रह गरिराख्नु भएको छ। शैतान आफ्नो शक्तिले जिउँदो छैन, त्यसले जुन चाहिँ सास फेर्दैछ नि प्रभुको हो। शैतानले आफ्नै सास फेरेको होइन, शैतानले अझै पनि प्रभुकै रासिन खाइरहेको छ। रासिन कार्ड प्रभुकै हो, डल्लै डल्लै रासिन कार्ड प्रभुकै हो, प्रभुको अनुग्रह नै है। तर किन शैतानले पश्चाताप गर्दैन भन्दाखेरि चाहिँ नि त्यसले यो सबै कुरा गरेको छ। त्यसले ज्योति पनि पाएको, यीशु ख्रीष्टलाई उसले मुखामुख देखेको हो, त्यसले पवित्र आत्माको सहभागी पनि भएको, उत्तम वचन पनि जानेको। अन्त त प्रभु यीशु ख्रीष्टलाई यहाँबाट हाम फाल्नुहोस् न, भजन सङ्ग्रह 91 कोट गर्यो, स्वर्गदूतले त माथि माथि उचालिहाल्छ है, त्यसले कोट गर्यो, त्यसले आउने युगको शक्तिको स्वाद पनि पाएको हो। तरै भए तापनि त्यसले के गर्यो भन्दा नि त्यसले विश्वासलाई त्याग गर्यो। अनि त्यो विश्वास त्याग गर्नेलाई चाहिँ नि नयाँ बनाउनु असम्भव छ। प्रभुले बनाउनु हुँदैन भनेको होइन, उसको लागि असम्भव। यस्तो कठोर हुन्छ त्यहाँदेखि उसको हृदय यस्तो कठोर हुन्छ, यस्तो कठोर हुन्छ। उसले के भन्छ यहाँ लास्टमा गएर, म मरिदिन्छु, मलाई थाहा छ नरकुण्ड जान्छु भनेकन। मलाई थुप्रैजनाले भनेको छ, मलाई थाहा छ म नरकुण्ड जान्छु भनेकन, तर म I'm like this. अनि के भन्छ, म मात्रै होइन नि जाने, थुप्रो जान्छ। तर नि जति थुप्रो गरे पनि जल्नु चाहिँ एक व्यक्तिगत जल्नु पर्ने हुन्छ, इन्साफ चाहिँ व्यक्तिगत हुन्छ। त्यस कारणले गर्दाखेरि नि आज म तपाईँहरूलाई भन्न चाहन्छु, फर्केर आउनुहोस्, फर्केर आउनुहोस्, फर्केर आउनुहोस्, आफ्नो जीवनलाई फर्काउनुहोस्। अहिले म तपाईँलाई यहाँ प्रार्थनाको अल्टर कल दिनेवाला छुइनँ, तर नि तपाईँ चुनावको साथ जानु फर्किनु पर्ने हुन्छ आज घर। तपाईँ यो सेवकाईमा आउनुभयो, यसले गन्तव्यमा पुगेन भने यो सेवकाईको केही अर्थै भएन। अघि बिहानदेखि नै हामीले यात्रालाई सुरु गऱ्यौँ, अहिले तपाईँलाई गन्तव्य देखाउँदैछौँ। यो दोस्रो किसिमको पश्चाताप हो। अब तेस्रो किसिमको पश्चाताप हिब्रूको किताब 12 अध्यायको 16 देखि लिएर 17 पदमा लेखेको छ। तेस्रो किसिमको पश्चाताप एउटा चाहिँ कस्तो रहेछ, ईश्वरीय शोकबाट आउने पश्चाताप। एउटा चाहिँ यस्तो पश्चाताप जहाँ चाहिँ उसलाई नयाँ बनाउनु असम्भव छ, कठोर भयो। अब अर्को पश्चाताप पनि हामी देख्छौँ, बिचको यसो भनेर लेखेको छ हिब्रू किताब 12 अध्यायको 16 देखि लिएर 17 पद। हिब्रू किताब 12 अध्यायको 16 देखि लिएर 17 पद। कोही पनि दुराचारी वा एसाउ जस्तो अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो। तिमीहरूलाई थाहै छ, पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पनि पाएन, यद्यपि उसले आँसु बगाएर खोजेको थियो। हेर्नुहोस् है, कसैको लागि चाहिँ नि पश्चाताप गर्ने मौका पनि पाउँदैन।
मौका पनि पाउँदैन। एक छाक भोजनको लागि अधिकार नै बेचिदियो। एकैछिनको व्यभिचारको लागि, एकैछिनको मजाको लागि बेचिदियो उसको अधिकारलाई, बेचिदियो उसको बुलावटलाई। अनि जुन दिन उसले थाहा पायो नि मैले के चाहिँ गुमाएछु भनेर, उसले थाहा पाएको दिन चाहिँ नि रुन्दै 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 खोज्यो अरे। उसले भनेको छ, बाउ मलाई पनि एउटा भए पनि आशिष दिनुहोस् न। के भने इजाकले उसलाई, मैले तेरो भाइलाई तेरो मालिक तुल्याइसकेको छु, तेरो ठाउँ लगिसक्यो, छैन तेरो लागि ठाउँ। बाइबलले भन्दैछ त्यो मान्छेले नि आँसु साथ बगाएर खोज्दाखेरि पनि पश्चाताप गर्ने मौका पाएन। यदि आज पश्चाताप गर्ने मौका पाएको छ भने हामी नगुमाउँ मेरो प्रियहरू। आज वचनले भन्दै गर्दाखेरि हामीलाई पश्चाताप गर्ने मौका दिँदैछ भने अवहेलना नगरौँ, हामी ठट्टा नगरौँ, हामी डराउँ परमेश्वरको वचनसँग। किनभने होइन भने त्यो मौका चाहिँ हामीले गुमाउँदो रहेछौँ, खोज्दाखेरि पनि पाउँदैन रहेछ। फेरि तीन किसिमको पश्चातापलाई हामीले देख्यौँ। कुन ठाउँमा छौँ हामी आज? धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउँछ। ईश्वरीय शोक छ भने चाहिँ नि त्यो मान्छेकोमा सान्त्वना पाउँछ। तर तपाईँले नि लत्याइरहनुहुन्छ। आज वचन सुन्नुभयो नि तपाईँले, जेठो अधिकार हो यो। यो प्रकाशलाई सुन्नु हुँदैछ नि, यो जेठो अधिकार हो। तर तपाईँले यसलाई लत्याउन सक्नुहुन्छ, ए छोड्दे, नेक्स्ट टाइम गरौँला। बाइबलले भन्छ ग्रहणयोग्य समय कहिले हो? अहिले हो, आज हो, आज हो ग्रहणयोग्य समय, अहिले हो। यदि यो वचनलाई हामी सुन्दैछौँ भने चाहिँ नि, अनि हामी पश्चाताप गर्छौँ भने, ईश्वरीय शोक आयो भने चाहिँ नि मलाई प्रभुले ग्रहण गर्नुहुन्छ। म किन त्यो दुईटा अप्सनमा जानु? किन म शैतान जस्तो हुनु? म हुनु पर्दैन। सो यहाँ वचनले भन्दैछ तीन किसिमको पश्चातापले चाहिँ नि अब त्यो मान्छेलाई कहाँ लिड गर्छ भने तेस्रो कुरामा लिड गर्छ, त्यो चाहिँ अनन्त जीवन हो। सो के थियो? उद्धार, मुक्ति र अनन्त जीवन। यो लास्ट भर्स पढ्न चाहन्छु, अब यसलाई एक्सप्लेन गर्ने टाइम छैन मसँग, तर यो भर्सलाई म पढ्न चाहन्छु। रोमी 6 अध्यायको 22 पद, रोमी 6 अध्यायको 22 पद सबैले खोल्नुहोस्। त्यहाँ के भनेर लेखेको छ? तर अब तिमीहरू पापबाट मुक्त भई, है, प्रभुले मलाई उद्धार गर्नुभयो अनि मैले मेरो दुष्टतालाई, ईर्ष्यालाई, डाहालाई, कुकर्मलाई मैले त्यागेपछि म पापबाट के भएँ? मुक्त भएँ र परमेश्वरको कमारा भएका छौ। अनि तिमीले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो। पापबाट नि मुक्ति भएको फल चाहिँ के रहेछ भने नि त्यसको परिणाम चाहिँ पवित्रकरण, होली। उसलाई नि पवित्र कुराहरू जिउनु मनपर्छ, उसलाई घरिघरि पापमै फर्क्यौँ कि जस्तो लाग्दैन। तर अर्को चाहिँ नि मान्छेले नि कोही कोही बेला के भन्नु, अब हामीलाई सङ्गति चाहिने मान्छे हो नि त, सङ्गति चाहिने मान्छे हो, हामीलाई सङ्गतिमा बस्नु मनपर्छ। प्रभुको कुराहरू चाहिँ कस्तो हुन्छ भने नि साथी पाएको हुँदैन, एक्लै भइरहेको हुन्छ। लु हामी प्रार्थना गरौँ, उसले सङ्गति पाए जान्छ, ऊ नबिसै जान्छ। किन? त्यहाँ चाहिँ उसले साथी पाउँछ नि, पश्चाताप नगरे भने पनि साथी पाउँछ। उसले मौका पनि पाइहाल्छ, लु तिमी आएर गर भने अर्कोले पनि दिइहाल्छ, उसलाई मजा पनि आउँछ, ए मलाई ठाउँ पनि दियो, यी ब्याच पनि पाएँ मैले, खुसी हुन्छ। तर नि बाइबलले चाहिँ नि परमेश्वरको वचनले भन्दैछ म पापबाट मुक्त भएको कुरा चाहिँ के हो भने मेरो जीवनमा त्यसको फल चाहिँ के रहेछ भने, त्यसको प्रतिफल चाहिँ के रहेछ भने पवित्रकरण रहेछ। अनि त्यसको पवित्रकरण हो, पाउने प्रतिफल चाहिँ पवित्रकरण हो र त्यसको अन्त चाहिँ अनन्त जीवन हो भन्दैछ। सो त्यो पवित्रकरणको अन्तमा चाहिँ म चाहिँ अनन्त जीवनभित्र पस्दो रहेछु। सो कतिजना चाहिँ नि ती छ उद्धारकै ठाउँमा भिड छ, त्यहाँ भिड छ। मन्दिरलाई हेऱ्यो भने मन्दिर तीनवटा भागमा बाँटिएको थियो यीशु ख्रीष्टको समयमा, बाहिरी चोक, पवित्र स्थान अनि महापवित्र स्थान। बाहिरी चोकमा त भिड थियो, बजार लाग्थ्यो, ढुकुर बेच्नु पाउँथ्यो, खसी बेच्नु पाउँथ्यो, बाख्रा बेच्नु पाउँथ्यो, फर्सी बेच्नु पाउँथ्यो, रेचकी साट्नु पाउँथ्यो, भिड छ। उद्धारको ठाउँमा भिड छ।
तर नि पवित्र स्थानभित्र चाहिँ थोरै मान्छेहरू मात्रै जान्थ्यो, जकरियाहरू जस्तै, जसले स्वर्गदूतको दर्शन देख्थ्यो। अनि झन् महापवित्र स्थानमा त एकजना मान्छे मात्रै पुग्थ्यो, महापुजारी मात्रै। तर आज परमेश्वरको वचन हिब्रूको किताब 10 अध्यायको 19 र 20 पदले भन्छ, परमेश्वरले चाहिँ हाम्रो निम्ति यीशु ख्रीष्टको शरीरको पर्दाद्वारा एउटा नयाँ र जिउँदो मार्गलाई खोलिदिनु भएको छ। यस कारणले गर्दाखेरि यीशुको रगतद्वारा हामी महापवित्र स्थानमा पस्ने, प्रवेश गर्ने हामीलाई साहस हुन्छ भनेको छ। खुल्ला छ। जब यीशु ख्रीष्टको मृत्यु भयो नि, महापवित्र स्थान र पवित्र स्थानको पर्दा च्यात्यो। त्यो बिचको एउटा पर्दा थियो, त्यो पर्दा च्यात्यो। अनि त्यो पर्दा च्यातेपछि चाहिँ के भयो भन्दाखेरि नि, अब हामी यीशु ख्रीष्टको शरीर र रगतद्वारा हामी त्यहाँभित्र पस्न पाउँछौँ। हाम्रो विश्वासको जीवन पनि त्यस्तै हो। अघि हामी उद्धारको ठाउँमा थियौँ, तर उद्धारको ठाउँदेखि चाहिँ त्यो मान्छे मुक्तिको ठाउँमा सर्यो, अनि मुक्तिको ठाउँदेखि चाहिँ बढेर एक दिन अनन्त जीवनको ठाउँमा पुग्छ। मेरो प्रियहरू, आज तपाईँको विश्वासको जीवनको यात्रामा तपाईँ कहाँ हुनुहुन्छ? तपाईँको विश्वासको जीवनको गन्तव्य के हो? तपाईँको विश्वासको जीवन एक दिन कहाँ टुङ्गिन्छ? कहाँ टुङ्गिन्छ? त्यही आदतहरूको साथमा, केही त्यही नराम्रै व्यवहारमा, अझै झुटमै, छलमै, त्यही नराम्रो खाने, नराम्रो हेर्ने, नराम्रो सुन्ने, नराम्रो गर्ने। है, बाइबलमा त अन्तमा गएर प्रकाशको किताब 21:8 के भनेर लेखेको छ? व्यभिचार गर्नेहरू, झुट बोल्नेहरू, गिल्ला गर्नेहरू, डराउनेहरू, मन्त्रतन्त्र गर्नेहरू, गिल्ला गर्नेहरू, तिनीहरू चाहिँ नरकुण्डमा पुग्छ भनेर लेखेको छ। यदि हामी उद्धारकै ठाउँमा मात्रै बस्यो भने नि त्यही स्वभावलाई फेरि हामी पक्रेर गर्छौँ। तर यदि हामी त्यहाँबाट बढ्यौँ भने चाहिँ हामी महिमामा, हामी आदरमा बस्छौँ। आउनुहोस्, हामीहरू सबैजना यति बेला प्रार्थना गरौँ। आफ्नो हृदयलाई खोल्नुहोस् प्रभुको अगाडि। यदि तपाईँले आज प्रभुको वचनलाई सुन्नु भएको छ भने एउटा निर्णयमा पुग्नुहोस् मेरो प्रिय। म पुर्याउन सक्दिनँ, तर म तपाईँलाई सल्लाह चाहिँ दिन सक्छु। अनि त्यो निर्णय चाहिँ के हो भने म पश्चाताप गर्छु। I truly repent. म फर्किन्छु मेरो कुराहरूदेखि। आज प्रभुको वचन मसँग बोल्नु भएको छ। यो बोल्दै गर्दाखेरि यो वचनले मलाई यति साह्रो छिया छिया बनायो। मैले मेरो जीवनको सबै कुराहरू देखेँ। तपाईँले भन्नुहोस् प्रभुलाई, यदि यो निर्णय तपाईँले लिनुहुन्छ भने नि हाम्रो निर्णयमा ताकत छ। हाम्रो निर्णयले, एउटा निर्णयले हाम्रो जीवन सधैँको लागि बदलिन सक्छ। प्रभु धन्यवाद, तपाईँको वचन जस्तो दिनुभयो त्यस्तै आज यहाँ हामीले भनिदिएका छौँ। म प्रार्थना गर्छु प्रभु, आज यो सत्यताले धेरैजनालाई स्वतन्त्रतामा लिड गरेको होस्। प्रत्येक वचनले भन्छ, सृष्टिको उत्कट आशाले परमेश्वरको छोराहरू प्रकट हुने बाटो हेरिरहेको छ। प्रभु त्यो उत्कट आशाले प्रभु त्यो पुत्रहरूको प्रतीक्षा जो गरेको थियो, आज त्यो वचनलाई आज यो ठाउँमा रिलिज गरिदिएका छौँ प्रभु हामीले। म प्रार्थना गर्छु प्रभु, यो वचनले चाहिँ कसैलाई एक दिन दोष नलगाएको होस्, तर यो वचनको कारणले गर्दाखेरि मानिसहरू आफ्नो परमेश्वरकोमा फर्केर आएको होस्। तपाईँको वचन होशेको किताब 6 अध्यायको 3 ले भन्छ, आऊ हामी परमेश्वरतर्फ फर्काउँ, उहाँले हामीलाई चोट पार्नु भएको छ, उहाँले नै हामीलाई निको पार्नुहुन्छ। प्रभु हामी तपाईँतर्फ फर्किन्छौँ। आज तपाईँको वचनले हामीलाई प्रभु चोट पारेको छ भने निको पार्ने परमप्रभु तपाईँ हुनुहुन्छ। धन्यवाद। यो सत्यतालाई तपाईँले दबाएर राख्नु भएन, तर यो सत्यतालाई तपाईँले खोलिदिनु भयो। प्रभु आज तपाईँ जस जससँग एकजना पापीलाई पनि पश्चातापको निम्ति तपाईँले बोलाउनलाई आउनु भएको थियो र उसले तपाईँको आवाजलाई सुनेको छ भने कत्रो ठुलो महिमा र आदरमा त्यो कुरा भेटाइन्छ र त्यो कुरालाई बुझ्न सकोस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद यो समयको लागि, सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्।